हुन्छ, जय मसीह सबैजनालाई। फेरि पनि हामी पाठ 3 लिएर आएका छौँ। म विश्वास गर्छु, म आशा गर्छु तपाईँहरू सबैजना यो अगुवापनको कक्षाबाट आशिषित भइराख्नु भएको छ। आज चाहिँ हामी पाठ 3 मा जानेछौँ र यो महत्त्वपूर्ण छ। यदि तपाईँले अगाडिका दुईवटा कक्षाहरू हेर्नुभएको छैन, सुन्नुभएको छैन भने सुन्नुहोस्, किनकि त्यसैमा नै हामी निर्माण गर्दै यी कक्षाहरूलाई गरिराखेका छौँ। हामी पाठ 3 मा जानेछौँ र पाठ 3 को शीर्षक चाहिँ के छ भने अगुवापन प्रभाव हो। लिडरसिप is influence. अगुवापन प्रभाव हो। कतिपल्ट हामीलाई प्रश्न आउँछ होइन, के कुराले चाहिँ असल अगुवा बनाउँदछ त? अनि हामीसँग विभिन्न चित्रहरू होला, अथवा तपाईँले कुनै पनि अगुवा जो हुनुहुन्छ तपाईँमाथि उहाँलाई किन आदर गर्नुहुन्छ? अनि प्रायः हामीले यस्तो प्रश्न सोद्धाखेरि हामीले लेख्ने चाहिँ के हो भने उहाँहरूको चरित्र, उहाँ किन महान अगुवा हुनुहुन्छ, उहाँको चरित्र। उहाँ मिठो बोल्नु भएर लेख्नुहुन्न, तर उहाँको चरित्र, उहाँको एटिच्युड, उहाँको मनोवृत्ति, उहाँले गर्नुहुने चालचलन, उहाँले कसरी कुराहरूलाई व्यवहार गर्नुहुन्छ, यी कुराहरू नै प्रायः हामी लेखिराखेका हुन्छन्। यो महत्त्वपूर्ण पनि छ, किनकि यसैले नै महान अगुवा हुने कि नहुने भन्ने कुराको चाहिँ छनौट गरिराखेको हुन्छ है। त्यही कारणले गर्दा म यो भन्न चाहन्छु कि सबैजनासँग अगुवापनको क्षमता छ, तर सबैजना अगुवा बन्न सक्दैनन्। फेरि पनि भन्छु म, सबैजनासँग अगुवापनको क्षमता छ, तर सबैजना अगुवा बन्न सक्दैनन्। मैले यो एउटा उदाहरणलाई अगाडिकै पहिलो कक्षामा भनेको थिएँ, सबैजना नानी भएर नै जन्मिनु हो। येशू ख्रीष्ट पनि जब संसारमा आउनुभयो उहाँ नानी नै भएर जन्मिनु भयो। उहाँ एकैचोटि 30 वर्षको हुनु भएन, एउटा शून्य वर्षको, अनि 1 वर्ष हुँदै 2 3 हुँदै गएर उहाँ 30 वर्षमा उहाँले सेवकाई सुरुवात गर्नुभयो। हामीसँग क्षमता छ, तर क्षमता आफसे आफ निर्माण हुँदैन। अगुवाको रूपमा तपाईँ हामी आफै नै प्रक्रिया भएर निर्माण हुँदै जानुपर्छ। हालेलुया। र यो एकदमै धेरै महत्त्वपूर्ण छ। तर हामीसँग किन अगुवाको रूपमा सबैजनासँग क्षमता छ, मैले किन भने यो भन्दाखेरि जब हामी उत्पत्ति 1:26-28 पढ्दछौँ, परमेश्वरले भन्नुभएको छ कि आओ हामी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ, आफ्नै प्रतिरूपमा बनाऊ। र त्यसपछि त्यो बनाइसकेपछि उहाँले मानिसहरूलाई अधिकार दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र पृथ्वीमा अधिकार गर भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि उहाँको स्वरूपमा हामी बनाइएको कारणले गर्दाखेरि हामी सबैजनासँग अगुवाई गर्ने क्षमता छ, तर सबैजना अगुवा होइनन्। सबैजनाले यो छनौटलाई पुरा गर्दैनन्। सबैजनाले म अगुवाई गर्छु भनेर निर्णय लिँदैनन्। कतिजना त आफैले आफैलाई पनि अगुवाई गर्न सक्नुहुन्न। मैले सुरुकै कक्षामा भनेको थिएँ, असल अगुवाको रूपमा यदि मैले आफैले आफैलाई नै अगुवाई गर्न सक्दिनँ भनेदेखि मेरो बानीलाई, मेरो चरित्रलाई नै म निर्माण गर्न सक्दिनँ, म आफूलाई डोर्याउन सक्दिनँ, मैले आफैलाई अनुशासनमा राख्न सक्दिनँ भनेदेखि म एउटा असल अगुवा भएर मानिसहरूलाई डोर्याउन सक्दिनँ। त्यही भएर पहिलो कुरा मैले आफैले आफैलाई डोर्याउन सिक्नुपर्छ। हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब हामी केही अगुवाहरूको विषयमा हेर्नेछौँ है, केही प्रकारका अगुवाहरूका विषयमा हेर्नेछौँ। पहिलो अगुवा चाहिँ हामी यो अगुवालाई कस्तो भन्छौँ भने एउटा अगुवाई गर्ने अगुवा भनेर भन्छौँ। अगुवाई गर्ने अगुवा, the leading leader. अनि यो अगुवा चाहिँ कस्तो हुन्छ भने ऊ अगुवाको गुणसहित नै जन्मिएको हुन्छ। सायद तपाईँहरू कतिजना हुनुहुन्छ होला जहिले पनि स्कुलको समयदेखि नै जिम्मेवारी लिने, केही देखिहाल्यो भने अग्रसर भएर चाहिँ अगुवाई गरिहाल्ने, कोही नहुँदाखेरि अगाडि सरेर चाहिँ त्यो ठाउँ, त्यो जिम्मेवारीलाई चाहिँ लिइहाल्ने। अनि सानो बेलादेखि नै त्यस्तो गुणहरू तपाईँले देखिराख्नु भएको छ भने यो चाहिँ एउटा अगुवाई गर्ने अगुवा हो। ऊ चाहिँ एउटा अगुवापनको गुणसहित जन्मेको हुन्छ अनि उसले जीवनकालभरि अगुवापनको उदाहरणलाई देखिराखेको हुन्छ। र त्यसपछि अर्को कुरा चाहिँ तालिमद्वारा पनि उसले अगुवापनमा थप्ने काम गर्छ र ऊ आफैले आफैलाई अनुशासित राखेर चाहिँ महान अगुवा बन्ने प्रक्रियामा हुन्छ। हो, यस्तो प्रकारको तपाईँले गुणहरू देख्नुभयो भने चाहिँ यो चाहिँ एउटा स्वाभाविक अगुवा हो, एउटा जन्मिएको अगुवा हो। तर जन्मिएर मात्रै अगुवा हुँदैन है, जन्मिएर मात्र अगुवा हुँदैन। यसकारण हामी अर्को प्रकारको अगुवामा जाँदछौँ। यसलाई चाहिँ सिकेर भएको अगुवा भन्छौँ, the learned leader, सिकेर भएको अगुवा, जसले चाहिँ आफ्नो जीवनकालभरि अगुवापनको नमुनालाई देखेको छ अनि उसले तालिमहरूद्वारा अगुवापनको कुराहरूलाई सिकेको छ र उसँग महान अगुवा हुने अनुशासन पनि छ। त्यस कारणले गर्दा यो तीनवटा गुण नै यो व्यक्तिमा छ भनेदेखि ऊ चाहिँ सिकेर भएको अगुवा बन्न सक्छ। अर्को हामी अगुवा भन्न सक्छौँ, तेस्रो अगुवा, तेस्रो प्रकारको अगुवा। अनि यो तेस्रो प्रकारको अगुवालाई चाहिँ हामी अव्यक्त अगुवा भनेर भन्छौँ। अगुवाको गुण उसँग छ तर व्यक्त भइसकेको छैन। भनेको मतलब यसका गुणहरू हामी देख्न सक्छौँ। अव्यक्त अगुवा भनेको चाहिँ उसले अगुवापनको नमुनालाई भर्खरै मात्र देखेको छ र उसले भर्खरै तालिम लिन सुरु गरेको छ र उसले अनुशासनमा आफूलाई राख्ने काम चाहिँ सुरुवात गरेको छ। यदि यो तीनवटा गुण देख्नुभयो भने चाहिँ हामी यो तीनवटा गुण देख्यौँ भने यो व्यक्तिलाई हामी अव्यक्त अगुवा भनेर भन्न सक्छौँ। अब चारौँ अगुवा छ, अनि यो अगुवालाई चाहिँ हामी के भन्छौँ भने सीमित अगुवा भनेर भन्छौँ है त। उहाँ चाहिँ सीमित अगुवा हुनुहुन्छ र उहाँको गुण हेर्दै गर्दाखेरि अगुवापनको विषयमा कुनै पनि तालिमै उहाँले नपाएको हुनसक्छ अथवा थोरै मात्र तालिम लिनुभएको हुनसक्छ। त्यसपछि अगुवा बन्ने चाहना चाहिँ छ। यदि यो तपाईँले यो तीन गुणहरू देख्नुभयो भने उहाँ चाहिँ सीमित अगुवा हुनुहुन्छ। यस कारण मैले चार अगुवाहरूको विषयमा भने, एउटा चाहिँ प्राकृतिक अगुवा अथवा स्वाभाविक अगुवा, जो चाहिँ जन्मदेखि नै अगुवाई गर्न उसले रुचाउँछ र जीवनकालभरि नै त्यही नै कुरा उसले गरिराखेको छ। अगुवापनको तालिम उसले लिएको छ, अगुवापनको तालिमको साथसाथै अनि उसले सिकिराखेको छ, अगुवा हुनको निम्ति अरू तालिम लिएको छ र आफूलाई सो अनुशासनमा राखेको छ। त्यसपछि हामीले अर्को अगुवाको विषयमा हेऱ्यौँ, सिकेर बनेको अगुवाको विषयमा हेऱ्यौँ। उहाँले पनि तालिम लिनुभएको छ, अगुवापनको बारेमा जीवनकालभरि सिक्नुभएको छ र आफूलाई अनुशासनमा राख्ने काम गर्नुभएको छ। त्यसपछि अर्को अगुवा चाहिँ अव्यक्त अगुवा, जसले तालिम लिनुभएको छ, अगुवापनमा केही मात्रामा काम गरिराख्नु भएको छ, पुरै गरिराख्नु भएको छैन उहाँले, र अनुशासनमा राख्ने काम पनि उहाँले सिक्दै हुनुहुन्छ। तर अन्तिम अगुवा मैले भने सीमित अगुवा, जसले थोरै मात्र अथवा अगुवापनको बारेमा उहाँलाई थाहै पनि छैन, थोरै मात्रामा तालिम लिनुभएको छ अथवा उहाँले तालिमै लिनुभएको छैन, तर अगुवा बन्ने चाहना चाहिँ छ भित्रदेखि। प्रभुको बारेमा मलाई मनपर्ने कुरा नै यही नै हो। जब हामी परमेश्वरप्रति उपलब्ध हुन्छौँ, हामी इच्छारत हुन्छौँ, चाह गर्छौँ, उहाँले हामीलाई पोख्त बनाउनुहुन्छ, उहाँले हामीलाई सिपले भर्नुहुन्छ, उहाँले हामीलाई अभिषेक गर्नुहुन्छ। म जहिले पनि बजलेलको घटना याद गर्छु। परमेश्वर आफैले नै उहाँलाई अभिषेक गर्नुभयो। मोसाको आत्मा जुन मोसामा थियो त्यही नै पवित्र आत्मा उनीमाथि पनि हालिदिनु भयो, तर महान कामहरू गर्नको लागि, सिपपूर्ण निपुण कामहरू गर्नको लागि, शिल्पकारको काम गर्नको लागि, बुट्टाहरू कोर्नको निम्ति परमेश्वरले अभिषेक गर्नुभयो। अगुवाको निम्ति पनि उहाँले हामीलाई अभिषेक गर्नुहुन्छ। दुष्टसँग दुईवटा रणनीतिहरू छन्। उसले जहिले पनि परमेश्वरको राज्य र अगुवापनको विरुद्ध यो दुई रणनीतिलाई प्रयोग गरिराखेको हुन्छ। पहिलो रणनीति चाहिँ दुष्टको के हो भने उसले चाहिँ हामी अयोग्य छौँ भनेर महसुस गर्न लगाउँछ र अगुवाई गर्न त गाह्रो हुन्छ भनेर उसले डरलाई पैदा गरिदिन्छ। त्यही कारणले गर्दा यो महत्त्वपूर्ण छ है। हामीलाई योग्य चाहिँ परमेश्वरले बनाउनु भएको। जब पनि परमेश्वरले अगुवा हुनको निम्ति तपाईँलाई छान्नुहुन्छ, तपाईँलाई नियुक्त गर्नुहुन्छ, अथवा तपाईँसँग इच्छा छ, तपाईँ बन्न चाहनुहुन्छ, र जब उहाँले नियुक्त गर्नुहुन्छ नि, त्यो ठाउँमा महान तरिकाले काम गर्नको निम्ति उहाँले नै तपाईँको निम्ति सिपहरू, तपाईँको निम्ति चाहिने कुराहरू जुटाउनुहुन्छ। तर यति चाहिँ हो, तपाईँ र म आज्ञाकारी भएर, इच्छारत भएर दिनदिनै जिउँदो बलिको रूपमा शरीरलाई अर्पण गरेर, मनलाई नवीकरण गरेर अघि बढिराख्नु पर्यो। पहिलो चाहिँ त्यही नै हो, अयोग्य महसुस गराउँछ अथवा अगुवाई गर्न त एकदमै डरलाग्दो छ भनेर त्यो प्रकारको भ्रम हालिदिन्छ। त्यसपछि दोस्रो, अगुवा भइसक्यो तर नियन्त्रणद्वारा एकदमै नियन्त्रण गरेर, बलजफत गरेर उसले अगुवाई गर्न लगाउँछ। एउटा सेवाको हृदयको उदाहरणद्वारा अगुवाई गर्नु होइन, तर बलजफत गरेर नियन्त्रण गरेर उसले अगुवाई गर्न लगाउँछ। अब तपाईँ कस्तो प्रकारको अगुवा हुनुहुन्छ, कस्तो प्रकारको अगुवा हुनुहुन्छ? कि अयोग्य महसुस गर्दै हुनुहुन्छ, कि डर लाग्दैछ, कि अथवा नियन्त्रण गरेर गर्दै हुनुहुन्छ? यो कुराहरूलाई हामी छोडिदेऊ, किनकि यो प्रभुबाट होइन। एउटा प्रभुबाट भएको अगुवाले प्रभाव पारेर मान्छेहरूलाई प्रेरणा दिएर र आफै उदाहरण बनेर अगुवाई गरिराखेको हुन्छ। यसकारणले अगुवा बन्ने इच्छा हामीसँग होला। मैले यो चार प्रकारको अगुवाको विषयमा तपाईँहरूलाई भने, एउटा स्वाभाविक प्राकृतिक अगुवा अथवा सिकेर भएको अगुवा, त्यसपछि अव्यक्त अगुवा र अन्तिम चाहिँ सीमित अगुवा। यो चार मध्ये तपाईँ एक प्रकारको अगुवा हुन सक्नुहुन्छ। तर के तपाईँसँग इच्छा छ, के तपाईँले समय दिनुहुनेछ, के लगानी गर्नुहुनेछ, के प्रक्रिया भएर जानुहुनेछ र महान अगुवा बन्नुहुनेछ? यसको लागि हामीले सो अनुशासनलाई आफूलाई डोर्याउने कुराहरूमा आफूलाई निर्माण गर्नुपर्ने हुन्छ है। अनि हामी बिस्तारै बिस्तारै हुर्किँदै बढ्दै यसमा निर्माण हुँदै जान्छौँ। केही समय हामी अगुवापन र व्यवस्थापनको विषयमा हेरौँ है। अगुवापन र व्यवस्थापन एउटै कुरा होइन। के तपाईँले यस्तो भनेको सुन्नुभएको छ? एउटा संसारको व्यवस्थापन, एउटा धर्मको व्यवस्थापन अथवा एउटा राजनीतिक व्यवस्थापन होइन, तर के भनेको सुन्नुहुन्छ? एउटा धार्मिक अगुवा, एउटा राजनीतिक अगुवा, यो संसारको अगुवा भनेर तपाईँले सुन्नुहुन्छ। त्यही भएर महत्त्वपूर्ण छ है यो भनाइहरू तपाईँले याद गर्नुहोला, तपाईँले ध्यान दिएर मलाई सुन्नुहोला। कसरी काम गर्नु भनेर जान्नु चाहिँ यो एउटा कामदारको उपलब्धि हो। कसरी काम गर्नु भनेर जान्नु चाहिँ एउटा कामदारको उपलब्धि हो। तर अरूलाई कसरी काम गर्ने भनेर देखाउनु चाहिँ एउटा शिक्षकको उपलब्धि हो। काम कसरी गर्ने भनेर देखाउनु चाहिँ एउटा शिक्षकको उपलब्धि हो। अब यो काम पुरा भइसकेको छ भनेर निश्चित गराउनु चाहिँ व्यवस्थापकको उपलब्धि हो र अरूलाई काम गर्नको लागि उत्प्रेरित गर्नु, प्रेरणा दिनु चाहिँ एउटा अगुवाको उपलब्धि हो। फेरि पनि भन्छु, अरूलाई काम गर्नको निम्ति, काम मात्र नभएर उत्तम काम गर्नको निम्ति, अझ उत्तम तरिकाले काम गर्नको निम्ति प्रेरणा दिनु चाहिँ अगुवाको उपलब्धि हो। आमेन। त्यही भएर तपाईँ अगुवा हुनुहुन्छ कि व्यवस्थापक मात्रै हुनुहुन्छ? व्यवस्थापक व्यवस्थापन गर्ने कुरा, मिलाउने कुरा, प्रणालीबद्ध जाने कुरा हामी सबैलाई अगुवाको रूपमा चाहिन्छ, तर त्यतिले मात्र पुग्दैन है। तपाईँसँग प्रभाव पार्ने क्षमता हुनुपर्छ। यदि छैन भने विकास गर्नुपर्ने आवश्यकता छ। मान्छेलाई उत्प्रेरित गर्ने त्यो खुबीलाई विकास गर्नुपर्ने महत्त्वता छ। सिक्ने पनि त्यहाँ तह छ। मैले अघि भनेको जस्तै तपाईँको सिक्ने मनोवृत्ति, तपाईँको सिक्ने आचरणले तपाईँ कति महान अगुवा हुने कुराको निर्धारण गर्छ, तपाईँ कति उत्तम तरिकाले सिकाउन सक्नुहुन्छ भन्ने कुराको निर्धारण गर्छ। अनि यहाँ सिक्ने कुराको तीन तह छ। एउटा चाहिँ अगुवाको तह छ, अर्को व्यवस्थापकको तह छ, एउटा चाहिँ काम सिद्ध्याउने अथवा कामदारको तह छ है त। पहिलो अगुवाको तह भनेको यो सिक्ने क्रममा, यो सिक्ने तहमा चाहिँ के हुन्छ भने अगुवाले मानिसहरूको व्यवस्थापन गर्ने काम गर्छ, मानिसहरूको व्यवस्थापन गर्ने काम गर्छ। अगुवा दार्शनिक हुन्छ, उसले दर्शनहरूलाई देख्छ, अगाडिबाट नै पछाडि कहाँ पुग्नु पर्ने हो हामी, उसले हिसाब किताब गर्छ त्यो कुराको। यो हाम्रो कुरा चाहिँ यो है, हामी चाहिँ यो ठाउँमा बढिराखेका छौँ भनेर अगुवाले अगाडि नै देखिराखेको हुन्छ। नयाँ कुराको सृजना गर्छ अनि मानिसहरूलाई जोड्ने काम गर्छ। हामी सबैजनाको महत्त्व छ, हामीले एकअर्कालाई हाम्रो भूमिका निभाएर सहायता गर्नुपर्छ भनेर अगुवाले देखिराखेको हुन्छ। तर जब हामी व्यवस्थापकको कुरा गर्छौँ, व्यवस्थापकले चाहिँ प्रणालीहरू, प्रक्रियाहरूको सृजना गर्नुहुन्छ, त्यसपछि योजनाहरू बनाउनुहुन्छ, क्रमबद्ध तरिकामा कुराहरूलाई राख्ने काम गर्नुहुन्छ र जहिले पनि व्यवस्थापकको इच्छा चाहिँ प्रशासन हुन्छ, एकदमै क्रमबद्धता ल्याउने कुरा हुन्छ। अगुवामा पनि यो नहुने होइन, हुन्छ, तर व्यवस्थापकमा अझ धेरै हुन्छ। अर्को चाहिँ कामदार अथवा काम गर्ने तह। कामदारहरूले चाहिँ एक समयमा एउटा कामलाई सिद्धाउने काम गर्नुहुन्छ र उहाँहरूले चाहिँ काम गर्नुपर्छ भन्ने भोकलाई उत्पादन गरिराख्नु भएको हुन्छ है त। त्यही कारणले गर्दा तपाईँ कुन तहमा हुनुहुन्छ? अगुवाको तहमा, व्यवस्थापकको तहमा अथवा कामदारको तहमा? हामी सबैजना नै यो तहहरू भएर जानुपर्छ है। एउटा अगुवाको रूपमा यी तहहरू भएर हामी जानुपर्छ। कतिपल्ट हामी यो सबै गरेर चाहिँ सुरुवात गरिराखेका हुन्छौँ। पहिला हामी आफै नै सिक्छौँ अनि त्यसपछि त्यसमा सफल हुन्छौँ र अरूलाई सिकाएर अरूलाई सफल बनाउँछौँ। तर सधैँभरि मैले आफै नै त्यो कुरा गरिराखेँ भनेदेखि म कहिले पनि ममुनिका मान्छेहरूलाई विकास गर्न सक्दिनँ। अनि उदाहरणको लागि मलाई रोटी बनाउन आउँछ, मलाई एकदमै मनपर्छ, तर अरूलाई म कहिले पनि सिकाउँदिनँ, म आफै मात्र बनाइराख्छु, आफै मात्र यो कुरा गरिराख्छु, अरूलाई मौकै दिन्न, अरूलाई हुर्काउँदिनँ भनेदेखि मेरो व्यवसाय हुर्किने छैन। र त्यसपछि मैले भन्नुला मेरो त व्यवसाय नै हुर्किन, किन? किनकि मैले आफूलाई मात्र सिकाएँ, आफूले मात्र गरेर, एकजनाले मात्र गरेर त्यो व्यवसाय हुर्किनेवाला छैन। तर अगुवाको रूपमा हामीले अरूलाई सिकाउनु पर्छ, अर्को तहमा हामी पुग्नुपर्छ। अनि अगुवापनको 5 तहहरूको विषयमा अहिले एकछिनमा हामी हेर्नेछौँ। एउटै तहमा हामी बसिरह्यो भने अरूलाई हामी मुनि नै राखिराख्छौँ। जब हामी अर्को तहमा पुग्छौँ, मानिसहरूलाई पनि हामी अर्को तहमा पुर्याउँछौँ। त्यसपछि अझै जब हामी अर्को तहमा पुग्छौँ, मानिसहरूलाई पनि हामी अर्को तहमा पुर्याउँछौँ। एउटा उदाहरण छ दाउदको। जब दाउदलाई राजाको निम्ति अभिषेक गरियो, उनी एकै दिनमा राजा भएनन्। उनी 15 वर्षको उमेरमा चाहिँ उनलाई राजा अभिषेक गर्यो, तर गएर 30 वर्षको उमेरमा मात्र उनले राज्य अधिकारको अथवा राज्य र शासन गर्न उनले सुरु गरे। अनि उनले लगभग 40 वर्ष जस्तो चाहिँ राज्य गरे। तर यो एकै दिनमा भएको काम थिएन। उनी भेडा गोठालो थियो अनि त्यहाँ उनी विशेषज्ञ भएर काम गरे। तर उनी जहिले पनि मलाई त गोठालै गर्न मनपर्छ, म यहीँ बसिरहन्छु, अब म माथि जाँदिनँ, यही नै मेरो कुरा हो, म अरूलाई जानै दिन्न, म यहीँ बसिरहन्छु भनेर उहाँले भन्नु भएन। यसलाई हामी ढकनीको नियम भन्छौँ, ल अफ लिड भन्छौँ, ढकनीको नियम। यदि म माथि बढ्दिनँ, म आफै नै हुर्किदिनँ भने म मुनि भएका मानिसहरू कहिले पनि हुर्किने छैनन्। तर म आफै नै बिर्को बनेर बस्नेछु मानिसहरूको निम्ति, म आफै पनि हुर्किदिनँ, अरू पनि हुर्किन सक्दैनन्। त्यसकारण सिक्ने प्रणालीलाई, सिक्ने प्रक्रियालाई हुर्काइराख्नुहोस्। हामीले वचन पाउँदछौँ, हामीले नयाँ मद्दलाई नयाँ भाँडामा, नयाँ मसकमा हाल्नुपर्छ। यदि नयाँ मद्दलाई पुरानो मसकमा हाल्यो भने त्यो फाट्छ, त्यसले थाम्नु सक्दैन। यसकारण नयाँ तरिकाहरू अपनाउनुहोस्, नयाँ तरिका परमेश्वरले दिँदै हुनुहुन्छ। हामी उस्तै भइरहन सक्दैनौँ। वचन सदैव एक समान रहिरहन्छ, वचनले एक समान काम गरिरहन्छ, वचन कहिले परिवर्तन हुने छैन। तर तपाईँ र म काम गर्ने शैलीमा परिवर्तन हुन्छौँ, हामी हुर्किन्छौँ वचनमा रहेर। वचन परिवर्तन हुँदैन, तर वचनले हामीलाई परिवर्तन गर्छ। वचन उस्तै नै छ, सदा सर्वदा एक समान तर यो वचनले तपाईँ र मलाई परिवर्तन गर्दै लान्छ र हामी एउटा तहबाट अर्को तहमा जान्छौँ, एउटा तहबाट अर्को तहमा जान्छौँ। आमेन। त्यही भएर बुझ्नु पर्यो है, गनगन गर्ने होइन, तर हुर्किनुहोस्। किन मेरो विश्वासीहरू हुर्किराखेका छैनन्? किन मेरा मानिसहरू हुर्किराखेका छैनन्? किन मण्डली छोडिराखेको छ? मेबी प्रश्न यो हुनसक्छ, के म हुर्किराखेको छु? के म सिकिराखेको छु? के मैले देखेको दर्शनमा म हिँडिराखेको छु? म आफैले आफैलाई के अनुशासित राखिराखेको छु? के मैले पनि परमेश्वरलाई पछ्याउने कुरामा मेरो पछ्याउने व्यक्तिले जसरी मलाई पछ्याएको म चाहन्छु त्यसरी नै के मैले मेरो परमेश्वरलाई, म माथि भएको अगुवालाई मैले पछ्याउँदैछु त? यो महत्त्वपूर्ण कुरा हो है, एकदमै धेरै। किन उनीहरूले गरेनन् भन्दा पनि के मैले गरेको छु कि छैन त्यो प्रश्न गर्नुहोस् अगुवाको रूपमा। उनीहरूले मेरो लागि यस्तो गरिदिए पनि हुन्थ्यो भन्नु अगाडि के मैले यस्तो गर्दैछु? म याद गर्छु महात्मा गान्धीको विषयमा, अनि त्यसपछि उहाँलाई चाहिँ एकचोटि उहाँको नजिकको आफन्त आएर चाहिँ उहाँलाई प्रश्न गर्नुभयो र यो भन्नुभयो कि मेरो नानीलाई चिनी नखानु भनेर भनिदिनुहोस् न भनेर भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने मलाई 3 दिन दिनुहोस्, 3 दिन दिनुहोस्, अनि त्यसपछि मात्रै म भन्छु भनेर भन्नुभयो। अनि यो आमा चाहिँ छक्क पर्नुभयो, होइन यो चिनी नखानु भनेर पनि किन 3 दिन लगाउनु पर्यो? अनि 3 दिनपछि आमा फर्केर आउनुभयो। अनि त्यसपछि यो महात्मा गान्धी उहाँलाई भन्नुभयो र उहाँले भन्नुभयो, यो नानीलाई भन्नुभयो तिमीले चिनी खानु हुँदैन, चिनीका यस्ता फाइदाहरू छन् र बेफाइदाहरू छन्, धेरै खानु हुँदैन भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि यो आमाले सोध्नुभयो तपाईँले किन त्यही नै दिन भन्नुभएको, यति जाबो चिनी नखानु भनेर सल्लाह दिनको लागि किन 3 दिन लिनुभयो? अनि महात्मा गान्धीले उत्तर दिनुभयो कि म आफैले नै चिनी खाइराखेको थिएँ, म आफैले नै गरिराखेको थिएँ, मैले कसरी तिम्रो बाबुलाई मैले कसरी चाहिँ नखानु भनेर भन्नु सक्छु र? त्यही कारणले गर्दा 3 दिन भयो मैले खाएको छैन, म आफैले छोडेँ, अनि मैले पनि उनलाई अहिले भन्न सक्छु। त्यही नै हो, अगुवाको रूपमा पहिला हामी गर्छौँ, पहिला हामी बढ्छौँ, हामी हुर्किन्छौँ, पहिला हामी आफै नै नयाँ हुन्छौँ, हामी नयाँ तरिकाहरू अपनाउँछौँ, हामी आफै नै परिवर्तित हुन्छौँ, अनि त्यसपछि मात्रै हामी हाम्रो पछ्याउने व्यक्तिलाई परिवर्तन गर्छौँ। मलाई थाहा छैन भने मैले कसरी थाहा दिने? म नै त्यो ठाउँमा पुगेको छैन भने मैले कसरी त्यो ठाउँमा उनीहरूलाई पुर्याउने? मैले नै त्यो कुरा सिकेको छैन भने मैले उनीहरूलाई कसरी सिकाउने? मैले नै त्यो कुरा गरेको छैन भने उनीहरूलाई गरेर कसरी देखाउने? म नै उदाहरण भएको छैन भने उनीहरूलाई उदाहरण हो भनेर कसरी मैले भन्ने? भन्नु मिल्दैन। पहिला हामी आफै बनाऔँ। अगुवाहरू चाहिँ उनीहरू लामो समय पछिको समयसम्म पनि सोच्ने व्यक्तिहरू हुन्। त्यस कारणले गर्दा अगुवाको रूपमा हामीले एकदमै पछिसम्म चाहिँ सोच्नुपर्छ, चिन्ता फिक्री गर्नु भनेको होइन है, तर हामी लङ टर्म थिङ्कर भन्छौँ नि, हामी पछिसम्मको लागि सोच्ने, पछिसम्मको लागि। येशूले जब क्रुसमा उहाँ मर्दै हुनुहुन्थ्यो, उहाँ त्यो समयको लागि मात्र मर्नु भएन, तर उहाँले आजको दिन, तपाईँ र मेरो दिन, हामी यहाँ बसेर यसरी सिक्नेछौँ, प्रभुको काम गर्नेछौँ भनेर उहाँले देख्नुभएको थियो, उहाँले सोच्नुभएको थियो, पछिसम्मको विरासतलाई उहाँले देख्नुभएको थियो। हामी पनि त्यस्तै हो, आफ्नै समस्यालाई दिनदिनै आफ्नै कुरालाई देख्ने होइन, तर त्यसलाई मात गरेर त्यो पर्खाल नागेर, यरीहोको पर्खाल भत्काए चाहिँ ती कुराहरूलाई भत्काएर हामीले पछिसम्मको कुरा देख्न एकदमै धेरै महत्त्वपूर्ण छ। आमेन। अनि हाम्रो कुरा अगुवाको रूपमा चाहिँ हाम्रो इच्छा चाहना, हाम्रो इच्छा चाहना भन्दा पनि अगुवाको रूपमा हाम्रो इच्छा चाहनालाई हामीले जितेर त्यसलाई मात गरेर अरूको इच्छा चाहनामा पुग्नुपर्छ। अगुवाको रूपमा हामी आफ्नै इच्छा चाहनामा मात्र केन्द्रित हुनु हुँदैन, तर कसरी चाहिँ हाम्रो भाग, हाम्रो इच्छा, हाम्रो चाहनाले अरूलाई असर पारिराखेको हुन्छ त्यो कुरामा हामी ध्यान केन्द्रित हुनुपर्छ। एउटा समूहमा सबै खेलाडीहरूलाई खेलाउँदै गर्दाखेरि तपाईँले वर्ल्ड कपमा देख्नुहुन्छ सबैको आफ्नो भूमिका छ, तर एउटा अगुवाले चाहिँ के देख्छ भनेदेखि उसले यसरी खेलेन भने यहाँ असर पर्छ। जस्तो शरीरको अङ्ग जस्तो, मेरो शरीरको एउटा अङ्गले राम्रोसँग काम गरेन भने अर्को अङ्गलाई असर पर्छ, एउटा आँखाले राम्रोसँग काम गरेन भने अर्को आँखालाई असर पर्छ, एउटा हातले राम्रोसँग काम गरेन भने अर्को हातलाई असर पर्छ, यो 5 औँलामा 2वटा औँलाले काम गरेन भने यो 3वटा औँलालाई असर पर्छ। अगुवाले त्यसरी हेर्न सिक्नुपर्छ र उसले देख्छ पनि, ए यो भएन भने यसरी असर पार्छ। एउटै कुरा मात्रै एकतर्फी मात्र हेर्दैन, तर 360 डिग्रीबाट उसले हेर्न सिक्छ। अनि आफ्नै जिम्मेवारीमा मात्रै केन्द्रित हुँदैन, तर अरूको जिम्मेवारीलाई कसरी गर्न सिकाउने त्यो कुरामा चाहिँ एउटा अगुवा केन्द्रित भइराखेको हुन्छ। आमेन। जहिले पनि अगुवाले दर्शनलाई, मूल्य मान्यतालाई, प्रेरणा दिने कुरालाई र मान्छेका सिपहरूलाई विकास गर्ने कुरामा केन्द्रित हुन्छ। उनीहरू साना कुरामा यही भइहाल्यो, अहिले भइहाल्यो, काम चलिरहेछ भन्ने कुरामा सन्तुष्टि हुँदैनन्। अनि कहिले पनि अगुवाको रूपमा हामी यस्तो कुरामा सन्तुष्टि हुनु पनि भएन, भइरहेछ चलिरहेछ राम्रो भइहाल्छ नि, होइन। तर अगुवा जहिले पनि कसरी म उत्तम बनाउन सक्छु, कसरी म उत्कृष्ट बनाउन सक्छु भन्ने कुरामा लागि परिराखेको हुन्छ। हालेलुया। त्यही भएर अगुवाको रूपमा यो गर्न महत्त्वपूर्ण छ। तर अब अहिलेसम्म कुरा गरेको यी सबै कुरालाई गर्नको निम्ति चाहिँ एउटा कुरा महत्त्वपूर्ण छ, त्यो चाहिँ यो प्रश्न हो, के कसैले तपाईँलाई पछ्याइराखेको छ? अगुवापन भनेको प्रभाव हो। अगुवापन भनेको प्रभाव हो। योभन्दा माथि पनि होइन, योभन्दा कम्ती पनि होइन। यदि कुनै व्यक्तिले सोध्छ कि मैले अगुवाई गरिराखेको छु तर कसैले पनि उसलाई पछ्याउँदैन भनेदेखि ऊ हिँडेको नै छैन भनौँ हामी, होइन, ऊ हिँडेको नै छैन। किन भन्दा अगुवापन भनेको पछ्याउने व्यक्तिहरूलाई ल्याउन सक्नु। तर अब अहिले अगुवापन पछ्याउने व्यक्तिहरूलाई ल्याउन सक्नु भन्दै गर्दाखेरि चाहिँ अब सोसल मिडियाको प्लेटफर्ममा त मेरो धेरै पछ्याउने व्यक्ति छ भन्ने खालको पछ्याउने व्यक्ति मैले भनेको होइन है। तर यस्तो व्यक्ति जसले तपाईँको विरासतलाई बोक्नेछन्, यस्तो व्यक्ति जसले तपाईँले देख्नुभएको दर्शनलाई बोकेर निरन्तर त्यसलाई अघि बढाउने काम गर्नेछन्। हालेलुया, आमेन। त्यस्ता व्यक्तिलाई ल्याउन सक्ने प्रभाव हो। धेरैजनाले अगुवापनको विषयमा सोच्दै गर्दाखेरि यो स्थान हो भनेर भन्नुहुन्छ। स्थान होइन, यो प्रभाव हो। अनि यदि स्थान हो भन्ने मनस्थिति छ भने अगुवापन भनेको स्थान हो। मैले अस्ति नै पनि भन्दै थिएँ, अगुवापन भन्ने स्थान हो मनस्थिति भयो भने चाहिँ यो मनस्थितिले पञ्चसेवकाईको विषयमा पनि यो स्थानै हो, पास्टर हुनु स्थान हो, अगमवक्ता हुनु स्थान हो, प्रेरित हुनु स्थान हो। स्थान होइन, यो प्रभाव हो, यो जिम्मेवारी हो। परमेश्वरले तपाईँ र मलाई दिनुभएको बोलावट हो। आमेन। त्यही कारणले यो स्थानको अथवा अगुवापन भनेको चाहिँ स्थान हो, मेरो लागि, मेरो निम्ति पद हो भन्ने मनस्थिति भयो भने के हुन्छ भने धेरैजना मान्छेहरू झिझोमा पर्छन्। किन भन्दाखेरि स्थानबाट मात्रै तपाईँले प्रभाव पार्न चाहनुभयो, तपाईँको दिमागमा नै अगुवापन भनेको पद छ भने तपाईँले धेरै प्रभाव पार्न सक्नुहुन्न र पछ्याउने व्यक्ति एकदमै कम्ती हुन्छ। अनि अर्को कुरा चाहिँ स्थान नै अगुवापन हो भन्ने सोच छ भने, पद नै अगुवापन हो भन्ने सोच छ भने धेरैजना व्यक्तिले आफैले आफूलाई अगुवाको रूपमै देख्दैन। यो दुईवटा समस्या चाहिँ सृजना भइराखेको हुन्छ यदि हामीले स्थानलाई नै, पदलाई नै अगुवा भन्यो भने। पहिलो चाहिँ त्यहाँबाट बलजफत हुन्छ, जबरजस्ती हुन्छ, धेरै पछ्याउने व्यक्तिहरू हुँदैन किनभने प्रभाव नै पारिँदैन। दोस्रो चाहिँ पद छैन भने म अगुवा नै होइन भनेर मान्छेहरूले भन्छन्। होइन, प्रभाव हो अगुवापन भनेको। हामी सबैले कसै न कसैलाई चाहिँ अगुवाई गरिराखेका छौँ। अनि यस्तो भनाइ छ कि एकदमै घुसघुसे मान्छेले पनि आफ्नो जीवनकालभरि 10,000 जनालाई चाहिँ प्रभाव पारिराखेको हुन्छ। अनि अहिले पनि कोही न कोहीले तपाईँलाई हेरिराखेको छ, कोही न कोहीले तपाईँलाई पछ्याइराखेको छ। यस कारणले गर्दाखेरि यो कुरामा हामी होसियारी हुनुपर्छ है। हामी कसरी मानिसहरूलाई प्रभाव पारिराखेका छौँ, हाम्रा चरित्रले कि, हाम्रा बोलीले मात्रै कि, हाम्रा रहनसहनले कि, के कुराले हामी प्रभाव पार्दैछौँ, यो महत्त्वपूर्ण छ। तपाईँकै आफ्नै जीवनमा सोच्नुहोस् न, को कसले तपाईँलाई प्रभाव पारेको छ। कतिपल्ट हुनसक्छ तपाईँको नजिकको मान्छेले, कतिपल्ट तपाईँले टेलिभिजनतिर, सोसियल मिडियातिर हेर्नुभएको, सामाजिक सञ्जालमा देख्नुभएको कुनै व्यक्तिले नभेटे पनि प्रभाव पारिराख्नु भएको होला, अथवा कसैले असल तरिकामा तपाईँलाई प्रभाव पारिराख्नु भएको होला, कसैले खराब तरिकाले। हामीले हेऱ्यौँ भने हिटलरको पनि प्रभाव थियो, साथसाथै महात्मा गान्धीको पनि प्रभाव थियो, येशू ख्रीष्टले पनि प्रभाव पार्नुभयो। तर हामी देख्छौँ कसैले खराब प्रभाव पारे, कसैले असल प्रभाव पारे, तर जुन प्रभाव येशू ख्रीष्टले पार्नुभएको छ त्यो आजको दिनसम्म पनि छ र सदैव रहिरहनेछ। हामी पनि येशू जस्तै प्रभाव पार्ने व्यक्ति हौँ। अब प्रश्न आयो भने सबभन्दा एकदम महान प्रभाव पार्ने व्यक्ति, इन्फ्लुएन्सर, महान इन्फ्लुएन्सर को हुनुहुन्छ, प्रभाव पार्ने व्यक्ति को हुनुहुन्छ भन्यो भने संसारमा धेरै जस्तो मान्छेले यो हुनुहुन्छ त्यो हुनुहुन्छ भनेर भन्नु होला, तर म यही नै भन्छु, येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् त, उहाँले प्रभाव पार्नुभएको कुरा, उहाँले गर्नुभएको कुरा आजको दिनसम्म पनि व्याख्या गरिन्छ, आजको दिनसम्म पनि बाइबलको रूपमा हामीसँग छ। उहाँ जस्तो प्रभाव पार्ने व्यक्तिहरू को हुनुहुन्छ र? हालेलुया। धेरैभन्दा धेरै त्यहाँ लाखौँ मानिसहरूले येशूलाई येशूको समयमा पछ्याइराखेका थिए। हो, सबैले भित्री हृदयदेखि पछ्याएनन्, किनभने दुईतर्फी कुरा नै आउँछ। अगुवाई गर्ने कुरामा पनि भर पर्छ, पछ्याउने कुरामा पनि भर पर्छ। अगुवाई गर्ने कुरामा यसले 100% दिनुभयो, तर सबैजनाले असल तरिकाले पछ्याएनन्, किनकि हामीलाई स्वतन्त्र इच्छा दिएको छ। अगुवाको रूपमा हामी कहिले पनि जबरजस्ती गर्दैनौँ, परमेश्वरले त गर्नु भएन, हामीले गर्न मिल्दैन, तर हामी मान्छेहरूलाई प्रेरणा दिन्छौँ। जस्तो तपाईँले दाउदको जीवनमा हेर्नुभयो भने उनी राजा हुनुभन्दा धेरै अघि नै उनीसँग प्रभाव थियो, उनले प्रभाव पारे, एउटा गोठालो भएर प्रभाव पारे। त्यसपछि योद्धाको रूपमा जब उनले गोलियातलाई मारे, त्यो समयमा नै उनले धेरै मान्छेलाई प्रभाव पारिसकेका थिए। उनको बलले, उनको साहस, उनले परमेश्वरमाथि राखेका भरोसाले जस्तो हामी अदुलामको गुफामा 400 जना मान्छेहरू जब दाउदकोमा आउनुभयो, त्यो हेर्दै गर्दाखेरि त्यस्ता रिन्ना परेका थकित व्यक्तिहरूलाई पनि उनले उनी जस्तै बनाए, उनले उनी जस्तै बनाए, दानवहरू मार्ने, ठुल्ठुला महान काम गर्ने। तपाईँले कालेब र योसुको घटना देख्नुहुन्छ, 40 वर्षसम्म उनीहरू भेद लिएर फर्किएपछि पनि 40 वर्षसम्म, 45 है मानव, लगभग 45 वर्ष हो, 45 वर्षसम्म चाहिँ ती इजरायलीहरूसँग बस्दै गर्दाखेरि उनीहरूको गनगन अविश्वासले उनीहरूलाई परिवर्तन गरेन है, किनभने उनीहरू परमेश्वरद्वारा मोशाद्वारा प्रभावित भएका थिए। त्यही कारणले गर्दाखेरि तपाईँको स्थान र तपाईँको पदले मान्छेहरूलाई प्रभावित पार्दैन है, तर तपाईँको प्रभावले चाहिँ प्रभावित पार्छ। फेरि पनि भन्छु म, तपाईँको स्थान र पदले मान्छेहरूलाई प्रभाव पार्दैन। कतिपल्ट स्थानको कारणले गर्दाखेरि तपाईँलाई आदर गर्लान्, तर साँचो आदर त्यतिखेर आउँछ जब तपाईँको जीवनबाट उनीहरू साँच्चीकै प्रभावित भएका छन्। हालेलुया। र यो महत्त्वपूर्ण छ, यो महत्त्वपूर्ण छ। दाउद राजा हुनु अघि नै मान्छेले दाउदको विषयमा गुणगान गाउँथे। साउलले त हजारौँलाई मारे, तर दाउदले लाखौँलाई जिते, लाखौँमाथि उनले विजय प्राप्त गरे। त्यस कारणले गर्दा प्रभाव एकदमै धेरै महत्त्वपूर्ण छ है, एकदमै धेरै महत्त्वपूर्ण छ। अगुवापन भनेको प्रभाव हो। पहिलो इतिहास 11:1-3 सम्म हामी पढौँ। पहिलो इतिहास 11:1-3 सम्म। त्यसपछि सारा इजरायल जम्मा भएर हेब्रोनमा दाउदकहाँ आए। तिनीहरूले भने, हामीहरू तपाईँकै हाड नाता हौँ। बितेका समयमा जब साउल अझै राजा नै थिए, तब तपाईँले नै इजरायलको सेनालाई युद्धमा अघि बढाउनु भयो। अनि परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई यसो भन्नुभयो, त मेरो प्रजा इजरायलको गोठालो हुनेछस्, त तिनीहरूका शासक हुनेछस्। जब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा दाउद राजाकहाँ आए, तब त्यही नै तिनले परमप्रभुको सामुन्ने तिनीहरूसित करार बाँधे। परमप्रभुले शमूएलको मुखद्वारा भन्नुभयो चाहिँ तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। हामी यो वचनको पदमा के देख्न सक्छौँ भने, पहिलो कुरा यो खण्डलाई हेर्दै गर्दाखेरि दाउदले मानिसहरूलाई जम्मा गरे, उनीहरूलाई जम्मा गरेर एकसाथ उनले त्यहाँ एकतालाई सृजना गर्ने काम गरेको छ। हामी एक पदमा नै पाउँछौँ, सृजना गर्ने काम गरेको छ। अनि दाउदले दोस्रो कुरा, पहिलो एकता, दोस्रो चाहिँ चिनारी, पहिचान। दोस्रो चाहिँ दाउदले आफैले आफैलाई आफ्नो पछ्याउने व्यक्तिहरूसँग चिनाए। त्यही भएर तपाईँले यहाँ पाउनुहुन्छ दाउदलाई चाहिँ हामी तपाईँका हाड नाताहरू हौ भनेर भन्नुभयो। खासमा हामीलाई बाइबलमा तिमी मेरो मासुको मासु, हाडको हाड हो भनेर श्रीमान श्रीमतीलाई मात्र भन्ने मौका दिनुभएको छ। तैपनि यहाँ चाहिँ हामी देख्न सक्छौँ यी पछ्याउने व्यक्तिहरू यति धेरै दाउदद्वारा प्रभावित भएका थिए, उनीहरूले आफैले आफैलाई दाउदसँग नै पहिचान गरे। जस्तो 12 चेलाहरूले आफैले आफूलाई येशूसँगै पहिचान गरे, अनि आज हामी पनि आफैले आफूलाई येशूमा नै पहिचान गर्दछौँ। हालेलुया। अनि त्यसरी नै पावलको जीवनमा पनि हामी देख्न सक्छौँ, जसरी म ख्रीष्टलाई पछ्याउँछु तिमीले पनि मलाई त्यसरी नै पछ्याऊ। अनि यो पहिचान महत्त्वपूर्ण छ र दाउदले त्यसरी मानिसहरूलाई प्रभाव पारे। यसरी उनी घुलमिल भए कि मानिसहरूले उनमा नै आफ्नो पहिचानलाई पाए। अर्को कुरा विश्वसनीयता। विश्वसनीयता, दाउदले धेरै यस्ता सैनिकी दलहरूलाई लिएर लडाइँको निम्ति उनले अगुवाई गरेर धेरै लडाइँहरू जिते। यो पनि हामी 2 पदमा पाउँछौँ। अर्को कुरा अभिषेक पनि तपाईँले त्यहाँ देख्नुहुन्छ। परमेश्वरको हात दाउदमाथि थियो र उनको जीवनमाथि थियो र त्यो अभिषेकमा भर परेर दाउदले काम गरिराखेका थिए, जसलाई मानिसहरूले देखिराखेका थिए। र यो पदमा अर्को पाँचौँ कुरा चाहिँ हामी साझेदारितालाई नै भेट्टाउँछौँ, जहाँ चाहिँ दाउदले एकसाथ आफ्ना मुख्य अगुवाहरूसँग काम गरिराख्नु भएको छ। अगुवाहरू माथि होइन, ती मुख्य अगुवाहरू माथि होइन, तर अगुवाहरूसँग साझेदारी भएर एकसाथ काम गरे। अनि यो महत्त्वपूर्ण छ। हामी अगुवाको रूपमा संसार जस्तो हामीले अगाडिका हप्तामा अगाडिको पाठ 2 पढेको जस्तै ठुला ठालाहरूले जस्तै हामी दमन र शोषण गरेर राज्य गर्दैनौँ, तर एकसाथ सँगै मिलेर हामी के गर्छौँ, पहिला उनीहरूमा काम गर्छौँ, उनीहरूमा उनीहरूलाई निर्माण गर्छौँ र त्यसपछि उनीहरूसँग हामी काम गर्छौँ। यो महत्त्वपूर्ण छ। यसकारण दाउदको प्रभावलाई हामी देख्न सक्छौँ। पछ्याउने व्यक्तिहरूले दाउदलाई हामी तपाईँको हाड नाता हौँ भनेर पहिचान दिए। कति राम्रो कुरा। अब हामी अगुवापनको 5 तहमा जानेछौँ। 5 तहको विषयमा चाहिँ हामी हेर्नेछौँ। पहिलो तह चाहिँ हामी यसलाई स्थानको तह भन्छौँ है, अथवा पदको तह। यो चाहिँ अगुवापनको निम्ति चाहिँ एकदमै तल्लो दर्जाको तह हो है। धेरैचोटि पद पायो भन्ने बित्तिकै मैले सबै कुरा पाएँ भनेर मानिसहरूले भन्नुहुन्छ, तर अगुवापनको तहमा यो सबभन्दा कम्ती सानो तह हो। हामी प्रायः यही तह भएर जाँदछौँ, तर यो चाहिँ सबभन्दा कम्ती तह हो। अनि यो ठाउँमा चाहिँ हाम्रो प्रभाव एकदमै धेरै कम्ती हुन्छ।
कतिपल्ट यो पद भएको मान्छेहरूसँग अधिकार हुनसक्छ, तर अधिकार भयो भन्दैमा उसँग प्रभाव हुन्छ भन्ने छैन। साँचो अगुवापन चाहिँ केवल केवल अधिकार गर्नु मात्र होइन। साँचो अगुवापन भनेको पछ्याउने व्यक्तिहरूलाई प्रभाव पार्न सक्नु हो। साँचो अगुवापन भनेको चाहिँ मानिसहरूले तपाईँलाई पछ्याउँदा उनीहरूसँग दृढ निश्चयता हुनु हो। फेरि पनि भन्छु, साँचो अगुवापन भनेको जब मानिसहरूले तपाईँलाई पछ्याउँछ नि, पछ्याउँदाखेरि उनीहरूसँग दृढ निश्चयता हुनु हो। त्यो चाहिँ किन हुन्छ? जब तपाईँ आफैले आफैलाई एउटा प्रमाणित अगुवाको रूपमा चाहिँ देखाउनुहुन्छ। अनि प्रमाणित अगुवा तपाईँ कसरी बन्नुहुन्छ? जब तपाईँ आफै नै अगुवाई गर्ने कुरामा, आफैलाई अनुशासन गर्ने कुरामा, परमेश्वरलाई पछ्याउने कुरामा, जे पछ्याउने व्यक्तिहरूलाई भन्नुहुन्छ त्यो कुरा तपाईँले गर्नुहुन्छ र त्यसमा स्थापित हुनुभएको छ। एक दिन के भयो भने एउटा सानो केटाले चाहिँ बिली ग्राहम, उहाँ अहिले स्वर्गमा हुनुहुन्छ, आदरणीय बिली ग्राहम उहाँ परमेश्वरसँग अहिले हुनुहुन्छ। तर एक दिन उहाँ अफ्रिकामा चाहिँ ठुलो एउटा कार्यक्रम गर्न उहाँ जानुभएको थियो। जाँदै गर्नुहुँदाखेरि उहाँलाई त्यो ठाउँको जाने बाटो नै थाहा भएन। त्यही कारणले गर्दा एउटा यहाँ सानो केटा थियो र उनलाई उहाँले प्रश्न गर्नुभयो, बाबु तिमीलाई यो ठाउँ जाने बाटो थाहा छ, यो ढोका कहाँ पर्छ तिमीलाई थाहा छ भनेर चाहिँ उहाँले प्रश्न गर्नुभयो। उहाँ खासमा स्टेडियममा नै जाँदै हुनुहुन्थ्यो, तर स्टेडियम जाने बाटो र त्यहाँ पस्ने ढोका कुन हो उहाँलाई थाहा थिएन र उहाँले यो नानीलाई सोध्नुभयो, सानो केटालाई सोध्नुभयो। अनि त्यसपछि जब यो केटाले भनिदियो ल है रङ्गशाला चाहिँ यो ठाउँमा पर्छ, मेन ढोका चाहिँ यतातिर पर्छ भनेर जब सानो केटाले भन्नुभयो, अनि त्यसपछि बिली ग्राहम उहाँले प्रश्न गर्नुभयो, ल बाबु तिमी आऊ ल, म बेलुका चाहिँ स्वर्ग जाने ढोकाको विषयमा, स्वर्ग जाने बाटोको विषयमा बताउने छु। अनि यो केटाले के भन्नुभयो भने, अह अङ्कल म त आउँदिनँ होला, किनकि तपाईँलाई त्यो रङ्गशाला जाने बाटो त थाहा छैन, ढोका त थाहा छैन, अनि त्यसपछि त्यो त थाहा छैन भने तपाईँले मलाई स्वर्ग जाने ढोका कसरी बताउन सक्नुहुन्छ होला र भनेर भन्नुभयो है। अब कतिपल्ट स्थानको पदको ठाउँमा पनि हामीलाई त्यस्तै नै भइराखेको हुन्छ। हामी शोषण दमन गरेर आफ्नो सोर्स फोर्स पदलाई प्रयोग गरेर मान्छेहरूलाई ल्याउन खोज्छौँ, तर बुझ्नुहोस् है, अगुवापन प्रभाव हो, त्यसरी चल्दैन। तपाईँ जबसम्म अगुवाको रूपमा खडा हुनुहुन्न, प्रमाणित हुनुहुन्न, जबसम्म हामीले मानिसहरूलाई प्रभाव पार्दैनौँ, अस्ति मैले भनेको भनाइ जस्तो जबसम्म म तिमीलाई यति हेरचाह गर्छु भनेर हामी देखाउँदैनौँ, म तिमीलाई हेरचाह गर्छु मात्र भनेर मान्छेहरूले हाम्रा शब्दमा पत्याउनेवाला छैन। त्यही कारणले गर्दाखेरि यदि हामी यो स्थानको तहमा छौँ भने हामी यसबाट अर्को तहमा जान सक्छौँ है। अर्को तहमा जानुपर्छ। यो बाइबलको तरिका हो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। हामी गुणान हुनैपर्छ, हामी अर्को तहमा जानैपर्छ, एउटा महिमाबाट अर्को महिमामा, एउटा विश्वासको तहबाट अर्को विश्वासमा। पहिलो चाहिँ यो पदको तहमा भएका मान्छेहरूको केही गुणहरू हामी भनौँ, यो अगुवाहरूको केही गुणहरू। यो अगुवाको गुण चाहिँ जहिले पनि उसको सुरक्षितपना चाहिँ उसको क्षमतामा भन्दा पनि उसको पदमा चाहिँ आधारित हुन्छ, पदमा आधारित हुन्छ। अनि उनीहरूले चाहिँ आफ्नो स्थान चाहिँ नियुक्तिद्वारा पाएको हुन्छ, उनीहरूले कमाएको हुँदैन, कमाएर बोलावट पाएर गरिएको हुँदैन, तर कतिपल्ट नियुक्ति गरेर चाहिँ पाएको हुन्छ। अर्को कुरा चाहिँ उनीहरूलाई पछ्याउने व्यक्तिहरूमाथि चाहिँ केही मात्रामा मात्रै प्रभाव पार्न सक्छ है, केही मात्रामा मात्रै प्रभाव पार्न सक्छ। र यो पदमा मात्र उभिएको मान्छे चाहिँ, स्थानमा मात्र उभिएको मान्छेले चाहिँ आफ्नो स्वयंसेवकसँग अनि एकदमै अलिकति निपुण व्यक्तिहरूसँग, जवान मान्छेहरूसँग चाहिँ काम गर्न साह्रै नै गाह्रो भइराखेको हुन्छ। त्यही कारणले गर्दा स्थानमा तपाईँ हुनुहुन्छ, पदमा हुनुहुन्छ भने त्यहाँबाट माथि जानुहोस्, पदकै तहमा नरहनुहोस्, किनकि पदको तहमा रहिरहँदाखेरि एकदमै पछ्याउने व्यक्तिहरूलाई टाढाको अनुभव हुन्छ। दाउद यदि म त राजा हुँ, तिमीहरू पछ्याउने व्यक्तिहरू कहाँ मलाई पछ्याएर हुन्छ भन्ने ठाउँमै उभिराख्नु भएको भएदेखि, त्यही ठाउँमा मात्रै उहाँ उभिराख्नु भएको भएदेखि कहिले पनि उहाँ माथिल्लो तहमा जानु सक्नुहुन्थेन। त्यही भएर यो महत्त्वपूर्ण छ है, दिनदिनै हामी हुर्किँदै बढ्दै जान्छौँ। अर्को तहलाई हामी कुरा गरौँ, यसलाई चाहिँ हामी अनुमतिको तह भन्छौँ। यो चाहिँ सबै सम्बन्धहरूको जग हो, यसलाई हामी अनुमतिको तह भन्छौँ। यो सबै सम्बन्धहरूको जग हो। अनि यहाँ चाहिँ के गर्छन् भने मान्छे आफैले नै आएर तपाईँलाई अनुमति दिन्छन्, मलाई अगुवाई गर्नुहोस्, मलाई अगुवाई गर्नुहोस्, मलाई अगुवाई गर्नुहोस् भनेर अनुमति दिनुहुन्छ। तपाईँले मानिसहरूलाई अगुवाई नगर्नु भए पनि प्रेम गर्न सक्नुहुन्छ है। तपाईँले मानिसहरूलाई अगुवाई नगर्नु भए पनि प्रेम गर्न सक्नुहुन्छ, तर तपाईँले कहिले पनि प्रेम नगरिकन अगुवाई गर्न सक्नुहुन्न। यो एकदमै धेरै महत्त्वपूर्ण छ। यदि कुनै मानिसले म उसको हेरचाह गर्छु, म उसलाई प्रेम गर्छु भन्ने कुराको निश्चयता नै छैन भने त्यो व्यक्तिले मलाई पछ्याउनु सक्दैन, त्यो व्यक्तिले तपाईँलाई पछ्याउनु सक्दैन। यो तहमा चाहिँ के हुन्छ भने हामी विशेष गरी हाम्रो पछ्याउने व्यक्तिहरूको आवश्यकतामा उनीहरूलाई के आवश्यकता छ, उनीहरूलाई के परिराखेको छ भन्ने कुरामा हामी केन्द्रित हुन्छौँ, न कि काम सिद्धाए कि सिद्धाएन, बजारमा गएर मैले भनेको काम गरेँ कि गरेन अथवा उत्पादन भयो कि भएन भन्ने कुरामा चाहिँ केन्द्रित हुँदैन। त्यही भएर स्थान चाहिँ अगुवापनको निम्ति ढोका हुनसक्छ, पद चाहिँ अगुवापनको लागि ढोका हुनसक्छ, तर यो अनुमतिको तह चाहिँ जग हो जहाँ मानिसहरूले तपाईँलाई स्वइच्छाले मलाई अगुवाई गर्नुहोस् भनेर अनुमति दिनुहुन्छ। चेलाहरूले त्यही नै गरे। जब येशूले बोलाउनु भयो, उहाँहरूको येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई अगुवाई गर्ने तह चाहिँ अनुमतिको तहबाट सुरुवात गर्नुभयो, स्थान र पदको तहबाट होइन। पदको ठाउँ ए उहाँ मसिहा हुनुहुन्छ भनेर उनीहरूले चिने, ठिक छ होइन, चिने, तर अनुमतिको तहको जग बनाएर चाहिँ उहाँले सुरुवात गर्नुभयो र मानिसहरूले उहाँलाई पछ्याए। अनि यो तह कहिले पनि हामी छोड्न सक्दैनौँ। यो तह छोडेर ल म अर्कै माथिल्लो तहमा जान्छु भन्नु मिल्दैन। यसपछिको तह चाहिँ उत्पादनको तह हो। उत्पादन त्यतिखेरसम्म हुन सक्दैन जबसम्म त्यहाँ अनुमतिको तह अथवा सम्बन्धको विकास हुँदैन। यो अनुमतिको तहलाई हामी सम्बन्धको तह पनि भन्छौँ। अनि सम्बन्धको निम्ति प्रक्रिया लाग्छ, सम्बन्धको निम्ति समय लाग्छ, एकै दिनमा हुँदैन। एकै दिनमा हामी मानिससँग सम्बन्ध गाँस्न सक्दैनौँ, एकै दिनमा मानिसहरूले हामीलाई पत्याउने छैनन्। तर जसै हामी उनीहरूसँग सम्बन्ध गाँस्छौँ, सङ्गति गर्छौँ, तब मात्रै हामी सम्बन्धलाई विकास गर्न सक्छौँ। यसको विषयमा अझै हामी कुरा गर्नेछौँ। तेस्रो तह चाहिँ हामी यसलाई उत्पादनको तह भन्छौँ। अनि यो तह चाहिँ यस्तो तह हो जहाँ चाहिँ अब केही कुराहरू उत्पादन हुन थाल्छ। मान्छेले तपाईँलाई पत्याउन थाले, मान्छेले तपाईँको अगुवाई गर्ने कुरामा भर परेका छन् र उनीहरूले तपाईँलाई अगुवाई गर्नको निम्ति अनुमति पनि दिएका छन्। र यहाँ चाहिँ अब केही कुराहरू हुन थाल्छ, यहाँ नाफाहरू आउन थाल्छ अथवा मण्डलीको सेवाहरू बढ्न थाल्छन्, कामदारहरू खुसी हुन थाल्छन्, त्यहाँ तपाईँले नतिजा देख्न थाल्नुहुन्छ। अनि सम्बन्धको तहमा चाहिँ तपाईँ एकसाथ काम गर्न सिक्नुहुन्छ, उनीहरूलाई हुर्काउन थाल्नुहुन्छ। तर उत्पादनको तहमा चाहिँ त्यहाँ के हुन्छ त, एकसाथ तपाईँले काम गर्नु भएर उत्पादन हुन थाल्छ। अनि यसको पनि उद्देश्य छ। अनि उत्पादनको तहमा पुग्नै पर्छ। मण्डलीमा आउनुभयो, तपाईँको अगुवालाई निर्माण गर्नुभयो, तर अब अगुवा र तपाईँ निर्माण हुँदै गर्दाखेरि के हुनु पर्यो त? त्यहाँ उत्पादन पनि त आउनु पर्यो, फल पनि त फल्नु पर्यो। चारौँ तह छ, चारौँ तहलाई हामी मानिसको विकासको तह भन्छौँ। यो चाहिँ वफादारको तह भनेर पनि भन्छौँ हामी, the loyalty level, वफादारको तह। सबै अगुवाहरू प्रशासक होइनन्, सबै अगुवाहरू एकदमै खुल्ला हुँदैनन्, अनि सबै अगुवाहरू एकदमै सिपपूर्ण पनि हुँदैनन्। तर हामीले महान अगुवा भनेर चाहिँ कसरी चिन्न सक्छौँ त? महान अगुवा भनेर कसरी जान्न सक्दछौँ? हामी महान अगुवा भनेर त्यतिखेर मात्रै जान्न सक्दछौँ जब उसलाई पछ्याउने व्यक्तिहरूले निरन्तर रूपमा उत्कृष्ट प्रतिफल ल्याउँदछ है। उसलाई पछ्याउने व्यक्तिहरूले उत्कृष्ट प्रतिफल ल्याउँदछ। जस्तो हामीले येशूको जीवनमा देख्न सक्छौँ, एकजना यहूदा इस्करियोत बाहेक अरूले राम्रा प्रतिफलहरू ल्याए। अब सबैको विषयमा हामी बाइबलमा पाउँदैनौँ, तर हामी जान्दछौँ जतिजनाको विषयमा त्यहाँ लेखिएको छ उनीहरूले असल प्रतिफल ल्याए। त्यही भएर हामी महान उत्तम अगुवा भनेर कसरी थाहा गर्दछौँ त? उसका मानिसहरूले निरन्तर रूपमा उत्तम उत्तम उत्पादन गरेर देखाउँछन् अथवा उत्तम नतिजा ल्याउँदछन् अथवा उत्तम गरेर देखाउँदछन्। एउटा महान अगुवा चाहिँ उसको आफ्नै शक्तिको कारणले गर्दाखेरि ऊ महान हुँदैन है। एउटा महान अगुवा उसको आफ्नै शक्तिको कारणले गर्दा ऊ महान हुँदैन, तर एउटा महान अगुवा उसलाई किन भनिन्छ, ऊ महान अगुवा किन हुन्छ? किनकि उसले अरूलाई सशक्तिकरण गर्न सक्छ। हालेलुया। फेरि पनि भन्छु म यसलाई, एउटा महान अगुवा उसको शक्तिको कारणले गर्दा महान अगुवा हुँदैन, तर उसले अरूलाई सशक्तिकरण गर्न सकेको कारणले गर्दाखेरि ऊ महान अगुवा हुन्छ। त्यही भएर जति तपाईँले सशक्तिकरण गर्नुहुन्छ यो तहमा मानिसहरूलाई, त्यति धेरै तपाईँ अर्को तहमा पुग्दै जानुहुन्छ। अनि बुझ्नुहोस् है, एउटा सुरक्षित अगुवाको रूपमा जब हामी पदको तहमा हुन्छौँ, हामी मानिसहरूलाई सम्बन्ध विकास गर्ने काम गर्छौँ। त्यो भएपछि हामी अनुमतिको तहमा जान्छौँ। अनुमतिको तहमा उनीहरूले अनुमति दिन्छन् तपाईँलाई अगुवाई गर्ने, त्यहाँबाट हामी अर्को तहमा पुग्छौँ, त्यो चाहिँ उत्पादनको तहमा, र हाम्रा मानिसहरू चाहिँ अनुमतिको तहमा। त्यसपछि उत्पादनको तहमा पुगेपछि हामी मानिसको विकास। अनि यो तहमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने तपाईँले सबैजनालाई अब हुर्काउनुहुन्न, तर यहाँ प्यारेटो प्रिन्सिपल भन्ने हुन्छ, 20%ले 80% नतिजा ल्याउँछ भन्ने यो चाहिँ नियम हो है। जस्तो कस्तो हुन्छ भने येशूको पनि भित्री समूह थियो। येशूले 12 जनालाई चुन्नुभयो, तर उहाँकोमा पनि पत्रुस, याकुब, यूहन्नालाई चाहिँ प्रायः जसो मुख्य मुख्य कार्यहरूमा लानुहुन्थ्यो। भित्री समूहको मानिस चाहिँ पत्रुस, याकुब, यूहन्ना हुनुहुन्थ्यो। त्यसरी नै हामी अब यो मानिसको विकासको तहमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई देख्छौँ जहाँ चाहिँ अब हामी पछिको विरासत बोक्नको निम्ति उनीहरूलाई, विशेष गरी उनीहरूमा हामी हुर्काउने काम गर्छौँ, उनीहरूमा बढाउने काम गर्छौँ। र जब त्यो बढ्छ, त्यो गरिसकेपछि हामी आफै चाहिँ पाँचौँ तहमा पुग्छौँ, जसलाई चाहिँ हामी एउटा विरासत छोड्ने तह भनेर भन्छौँ, पर्सनहुड, व्यक्तित्वको तह, जहाँ तपाईँको नाम नै काफी हुन्छ। अहिले हामीले बाइबलमा हेऱ्यौँ भने पावल भन्ने बित्तिकै के हामी पावलको नराम्रो कामहरू, ऊ विश्वासी हुनुभन्दा अगाडिको कामहरूलाई हामी सम्झिन्छौँ त? सम्झिँदैनौँ। तर पावल भन्ने बित्तिकै एउटा उत्तम प्रेरित, उत्तम शिक्षक, महान आश्चर्यकर्म गर्ने अथवा अन्य जातिहरूकोमा गएर सुसमाचार सुनाउने भन्ने व्यक्तिको रूपमा हामी सुन्छौँ, हामी चिन्छौँ। पावलको विरासत तिमोथीले बोके, तिमोथीको विरासत अरू त्यस्तै सिकेका मान्छेहरूले बोके। त्यसपछि हुँदै हुँदै आएर चेलाहरू हुँदै गएर अहिले हामीमा पनि यो आएको छ है। अनि यो विरासतको तहमा चाहिँ एक दिनै पुग्दैन है। हामी जुन यो रेप भन्ने शब्द अगाडि राखिन्छ नि, त्यो अब अहिले कतिजना भारत गएर किनेर चाहिँ त्यो नाम राखिराख्नु भएको हुन्छ। प्रेरितको पुस्तकमा हेर्दै गर्दाखेरि चेलाहरूले आफ्नो जीवन सेवाको निम्ति दिएका थिए। उनीहरू यति विघ्न कष्टित भए, दुःख पाए उनीहरूले सेवाको खातिर। अनि त्यो खातिर त्यहाँका मानिसहरूले उनीहरूलाई उच्च आदर दिए। अनि जसको कारणले गर्दाखेरि अब त्यहीँ ठाउँबाट यो रेप भन्ने शब्द आएको। तर आज हामी देख्न सक्छौँ सेवा नगरिकन यो व्यक्तित्वको तह अनि विरासत छोड्ने तहमै नपुगिकन नै मान्छेलाई अगाडि रेप लेख्न मनपर्छ, होइन, म ठुलो भनेर देखाउनु मनपर्छ। मान्छेको अगाडि ठुलो भएर केही छैन, परमेश्वरको अगाडि महान बन्नुहोस्। त्यो महान बन्नको निम्ति आफैले आफूलाई होच्याउनु जरुरी छ। त्यो महान बन्नको निम्ति यी तहहरू भएर जान जरुरी छ। ती महान हुनको निम्ति पहिला परमेश्वरले मलाई को बनाउनु भएको छ भने चिन्न जरुरी छ। त्यो महान हुनको निम्ति मानिसहरूको निम्ति आफ्नो जीवन दिन जरुरी छ, जुन कुरा येशू आफैले गर्नुभयो, उहाँ बिउ बन्नुभयो। एकै दिनमा हामी रेब हुँदैनौँ, एकै दिनमा उच्च आदर पाएका व्यक्ति हामी बन्दैनौँ। त्यसको लागि मेहनत चाहिन्छ, त्यसको लागि आज्ञाकारिता चाहिन्छ, त्यसको लागि बलिदान गर्नुपर्ने हुन्छ। सबैलाई मनपर्छ, ओहो मेरो अगाडि रेब राखिदिए नि हुन्थ्यो, डक्टर राखिदिए पनि हुन्थ्यो, मेरो नामको अगाडि यस्तो यस्तो सो एन्ड सो यो यो अनि यो राखिदियो, उच्च आदरको मेरो नामको अगाडि। यो मान्छेले राख्लान् होइन, पैसा तिरेर राख्लान्, तर परमेश्वरले कहिले पनि त्यो नजरले हेर्नुहुने छैन। त्यो व्यक्तिलाई मात्र हेर्नुहुनेछ जसले मूल्य चुकाएका छन्। आमेन। जसले मूल्य चुकाएका छन्। महान अगुवा हुनको निम्ति मूल्य चुकाउनु पर्छ, महान अगुवा हुनको निम्ति आज्ञाकारी हुनुपर्छ। हालेलुया। अनि यो तहमा चाहिँ यो चाहिँ जीवनकालभरिको परिश्रम, यो जीवनकालभरिको अगुवापनको परिणाम हो। जीवनकालभरि जस्तै हाम्रो जीवनलाई हामी बलिदान गर्छौँ डोर्याउने कुरामा, अगुवाई गर्ने कुरामा, अनि मात्र गएर हामी यो तहमा पुग्छौँ र यहाँ चाहिँ छाप छोड्छौँ र मानिसहरूले सधैँभरि याद गर्नेछन्। अनि यो तह भनेको चाहिँ खास परामर्शको तहमा तपाईँ पुग्नुभयो, जहाँ अब तपाईँ मुनि नै महान अगुवाहरू खडा भइसके, एकदमै महान अगुवाहरू खडा भइसके, अनि जहाँ चाहिँ अब उनीहरूले महान काम गर्नेछन्। जस्तो येशू मुनि चेलाहरू खडा भइसकेका थिए, ती 11जना नै महान तरिकाले खडा भए। त्यसपछि 120जना हुँदै अरू चेलाहरू पनि थपिए। अब हामी केही अभ्यासपूर्ण कुराहरू यो पाँचवटा अगुवापनको तहमा चाहिँ हेर्नेछौँ, कसरी हामी एउटा तहबाट अर्को तहमा जान सक्छौँ त, है त। अनि मान्छेहरूले हेर्ने दृष्टिकोण अनुसार कतिपल्ट हामी कुन तहमा छौँ आफैलाई जाँच्नुहोस्। तपाईँ स्थानको तहमा हुनुहुन्छ कि तपाईँ अनुमतिको तहमा हुनुहुन्छ कि उत्पादनको तहमा हुनुहुन्छ कि अथवा मान्छे विकास गर्ने तहमा हुनुहुन्छ कि अथवा विरासतलाई छोड्ने तहमा तपाईँ हुनुहुन्छ, आफैलाई जाँच गर्नुहोस् है, आफैलाई जाँच गर्नुहोस्। र त्यही अनुसार मैले अब कुनमा काम गर्नुपर्छ भनेर पनि तपाईँले काम गर्न थाल्नुहोस्। यसको विषयमा हामी अहिले कुरा गरौँ। तर याद गर्नुहोस् है, हामी विभिन्न मान्छेहरूसँग विभिन्न तहमा हुन सक्छौँ। जस्तो अब तपाईँको मण्डलीको विषयमा कुरा गरौँ, नयाँ विश्वासी आउने बित्तिकै नयाँ विश्वासीको लागि तपाईँ स्थानको तहमा हुन सक्नुहुन्छ है, उनीहरूको लागि तपाईँ पास्टर हुन सक्नुहुन्छ, पदको तहमा हुन सक्नुहुन्छ। जसै उनीहरूसँग तपाईँले सम्बन्ध विकास गर्नुहुन्छ, त्यो गरिसकेपछि चाहिँ तपाईँ अनुमतिको तहमा, उनीहरूले तपाईँलाई अब अनुमति दिन्छन्, मेरो जीवनमा तपाईँले मलाई अगुवाई गर्नुहोस्, मलाई सिकाउनुहोस्। त्यो अनुमतिको तहबाट उत्पादनको तहमा पुग्छौँ, जहाँ मानिसहरूको जीवनमा फल फल्न थाल्छन्। र उत्पादनको तहपछि त्यो विश्वासीहरू अब अगुवा बन्छन्। तपाईँ मानिस विकासको तहमा जानुहुन्छ, जहाँ उनीहरू अगुवा हुनेछन्। अगुवा भइसकेपछि त्यसपछि कोही कोही व्यक्तिहरूसँग, त्यही विश्वासीमध्ये कोही कोही हुर्केका व्यक्तिहरूसँग, अगुवा भएका व्यक्तिहरूसँग तपाईँ समय बिताउनुहुन्छ र उनीहरूलाई विरासत बोक्न तपाईँले लगाउनुहुन्छ। यसकारण यो सुरुवात हो, एकै दिनमा हुँदैन, सुरुवात हो। हामी पदको तहमा जानेछौँ। पदको तहमा यदि तपाईँ हुनुहुन्छ भने, यदि हामी छौँ भने, पदको तहमा, यो अगुवापनको तहमा जानुपर्ने कुरा चाहिँ तपाईँको कामलाई राम्ररी जान्नुहोस् है। पहिलो कुरा तपाईँको कामलाई राम्ररी जान्नुहोस्। अनि यदि तपाईँ यो चाहिँ तपाईँको व्यवसायमा पनि लागु हुन्छ, साथसाथै तपाईँको सेवकाईमा पनि लागु हुन्छ। अनि त्यो सेवकाई अथवा हामी नेपालमा सेवकाई गर्दैछौँ भने यो सेवकाई कसरी चलिराखेको छ, अनि यो एरियामा, हाम्रो क्षेत्रमा, हाम्रो समुदायमा कस्ता कस्ता खाले विश्वासीहरू छन्, कसरी प्रयोग भइराखेको छ, कसरी चलिराखेको छ, हाम्रो इतिहास के हो, पृष्ठभूमि के हो, अथवा कुनै संस्थामा तपाईँले नियुक्ति गर्यो भने त्यहाँको इतिहास र पृष्ठभूमि के हो तपाईँले थाहा गर्नुहोस्। यो तहमा हुनुहुँदाखेरि समूह खेलाडी बन्नु, सबै मसँग स्थान छ, पद छ, सबै मैले गर्ने भन्ने होइन। त्यो संस्थाको अथवा त्यो मण्डलीलाई दिनुभएको परमेश्वरको दर्शनको सेवा गर्नुहोस्। समूह खेलाडी बन्नुहोस् र दर्शनको सेवा गर्नुहोस्। मै हुँ होइन, तर सबैलाई देखाउने काम गर्नुहोस्। अर्को चाहिँ जिम्मेवारीलाई वहन गर्नुहोस्। जिम्मेवारीलाई वहन गर्नुहोस्। जिम्मेवारी चाहिँ आफू चाहिँ नगर्ने, पदको ठाउँमा हुनुहुन्छ अनि अरूलाई मात्र जिम्मा दिएर हुँदैन, उदाहरण बन्नुपर्छ यो ठाउँमा। यसकारण जिम्मेवारी वहन गर्नुहोस्, यसलाई स्वीकार्नुहोस्। त्यसपछि अर्को जे पनि जिम्मेवारी तपाईँको छ, तपाईँ पास्टर सेवकाई गर्दै हुनुहुन्छ अथवा तपाईँ प्रचारको सेवकाई गर्दै हुनुहुन्छ, एउटा डिरेक्टरको काम गरिराख्नु भएको छ, तपाईँले एकदमै उत्कृष्टतामा काम गर्नुहोस्, उत्कृष्टतामा तपाईँको काम गर्नुहोस्। अनि तपाईँलाई दिएको भन्दा पनि ज्यादा तपाईँले यो ठाउँमा काम गर्नुहोस्। त्यसपछि अन्तिम कुरा चाहिँ परिवर्तनको लागि सच्याउनको निम्ति विचारहरू दिनुहोस्, सृजनात्मक विचारहरू तपाईँले दिनुहोस्। जब यस्तो कुराहरू तपाईँले गर्नुहुन्छ नि, मानिसहरूले तपाईँलाई पत्याउनेछन् र पत्याइसकेपछि तपाईँ अर्को तहमा पुग्नुहुन्छ, जसलाई हामी अनुमतिको तह भन्छौँ अथवा सम्बन्धको तह। अब यो सम्बन्धको तहमा तपाईँ मानिसहरूसँग, तपाईँको विश्वासीहरूसँग अथवा तपाईँको संस्थामा काम गर्ने मान्छेहरूसँग पुग्नु भएको छ भने पहिलो कुरा अनुमतिको तहमा चाहिँ के गर्नुपर्छ भने मानिसहरूको निम्ति वास्तविक प्रेम देखाउँछु, देखासिकी होइन, गर्छु कि भनेर देखाउने कुरा होइन, तर वास्तविक साँचो हृदयले उनीहरूलाई प्रेम गर्नुहोस्। पहिलो कुरा चाहिँ साँचो प्रेम मानिसहरूको निम्ति बोक्नुहोस्, जस्तो येशूले बोक्नुभयो, उहाँले भिडहरूलाई देख्नुभयो र उहाँ दयाले भरिनुभयो। साँचो प्रेम देखाउनुहोस्। दोस्रो चाहिँ जो व्यक्ति तपाईँसँग काम गर्नुहुन्छ नि, उनीहरूमा अझ धेरै सफलतालाई ल्याइदिनुहोस्। फेरि पनि भन्छु, जो व्यक्ति तपाईँसँग काम गर्नुहुन्छ नि, उनीहरूमा अझ धेरै सफलता ल्याइदिनुहोस्। आफैलाई सफल बनाउने होइन, तर उनीहरूमा सफलता ल्याइदिनुहोस् है। जस्तो उदाहरणको लागि कसैसँग तपाईँ काम गर्दै हुनुहुन्छ, आराधनाको झुन्डमा काम गर्दै हुनुहुन्छ होइन, अनि उनीहरूले बिगार्दैछ, अलिकति गिटार बजाउन, यो ड्रम बजाउन बिगार्दैछ, तर उनीहरूलाई यसरी बजाउने भनेर सिकाउनुहोस् र सिकाए बापत अनि तपाईँले जब कसैले आएर प्रशंसा गर्नुहुन्छ तपाईँको, ओहो दामी आराधना स्तुति प्रशंसालाई अगुवाई गर्नुभयो, दामी स्तुति प्रशंसा गर्नुभयो, अगुवाई गर्नुभयो, धेरै धेरै धन्यवाद भन्नुहुँदाखेरि ओहो मेरो समूहले गर्दा हो, उहाँले एकदमै राम्रो बजाउनु भयो, कस्तो दामी राम्रोसँग प्रभुको निम्ति ड्रम बजाइदिनु भएको थियो, प्रभुको निम्ति पियानो बजाइदिनु भयो, त्यही भएर मैले गर्न सकेँ। यसरी तपाईँले तपाईँको वरिपरिको मान्छेलाई चाहिँ सफल बनाउने काम गर्नुहोस् यो तहमा। अनि उनीहरूले तपाईँलाई पत्याउनेछन्, ओहो ओहो मेरो अगुवाले त मलाई पो उचाल्ने काम गर्नुभयो। येशूले त्यही नै गर्नुभयो, यूहन्नाले त्यही नै भन्नुभयो, म घट्नु र परमेश्वर येशू ख्रीष्ट बढ्नुमा उत्तम छ। नि यो तहमा चाहिँ हामीले त्यही नै गर्छौँ, हामी घट्छौँ, हाम्रा मानिसहरूलाई उचाल्ने काम गर्छौँ, उनीहरूलाई अझै सफलता पाएको व्यक्ति बनाइदिन्छौँ। अर्को चाहिँ यो तहमा तपाईँले अरूहरू मानिसको नजरले पनि हेर्न सिक्नुपर्छ। जस्तो कोही व्यक्ति मण्डली आउनु सक्नु भएन होइन, कुनै अगुवा मण्डली आउनु सक्नु भएन अथवा कुनै सङ्घ संस्था छ तपाईँको, अनि त्यो काममा आउनु सक्नु भएन, उनीहरूको नजरले हेर्नुहोस्, केही परिराखेको छ कि, के भयो त, किन आउनु सकेनन्, किन आइनस् भन्ने कुरामा नजानुहोस् कहिले पनि। किन आइनस् त, हेर आउँदै आउँदैन यो मण्डली यस्तो रहेछ भनेर अगाडिबाट भन्ने होइन, तर समस्यालाई बुझ्नुहोस्, उनीहरूको आँखाले हेर्न सिक्नुहोस्, के भएको छ त, के भयो त तिमीलाई, म कसरी सहायता गर्न सक्छु भन्नुहोस्। प्रक्रियाभन्दा बेसी मान्छेलाई प्रेम गर्नुहोस्। यो तहमा हामीले यही नै गर्नुपर्छ, प्रक्रियालाई होइन, सामानलाई होइन, सामग्रीलाई होइन, तर मानिसहरूलाई बेसी प्रेम गर्नुहोस् है। प्रक्रिया र होइन, यस्तो यस्तो हाम्रो त यही नै प्रक्रिया हो, यसरी नै गर्नुपर्छ, तिमीले गरेको भएन, तिमी सक्दैनौ होइन, तर उनीहरूलाई सिकाउनुहोस्, मानिसलाई बेसी प्रेम गर्नुहोस्। प्रक्रिया उनीहरूलाई निर्माण गर्नको निम्ति बनाएको, उनीहरूलाई निर्माण गर्नको लागि बनाइएको, प्रक्रियाको निम्ति मानिसलाई बनाएको होइन, मानिसको निम्ति चाहिँ प्रक्रिया बनाएको। त्यसकारण यस्तो निर्णय लिनुहोस् जसले चाहिँ सबैलाई फाइदा दियोस्, यस्तो निर्णय लिनुहोस् जसले सबैलाई फाइदा दियोस्। अनि कतिपल्ट मण्डलीमा पनि हुन्छ त्यस्तो, तपाईँको व्यवसाय छ भने व्यवसायमा पनि हुन्छ, यो व्यवसायमा पनि लागु हुने कुरा म भन्दैछु।
यस्तो छ भने कठिन मान्छेहरू हुन्छन् है, काम गर्न अलिकति गाह्रो हुने मान्छेहरू हुन्छन्। जस्तो युदा इस्करियोत थियो, 12जना चेलामध्ये पत्रुस पनि कहिलेकाहीँ अलिकति काम गर्न गाह्रो मान्छे नै थियो, तर येशूले बुद्धिमत्ताको साथ काम गर्नुभयो भने यस्ता व्यक्तिहरूलाई तपाईँ चिन्नुहोस् र बुद्धिमानी साथ काम गर्नुहोस्। कतिपल्ट यस्ता मान्छेहरूले फुट ल्याइराखेका हुन्छन्, तर पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, उहाँ हाम्रो बुद्धि हुनुहुन्छ, अनि यो महत्त्वपूर्ण छ। अब जसै हामी यी सबै कुरालाई गर्दछौँ, मान्छेले अब तपाईँलाई पत्याउँछन्। उनीहरूले पत्याएपछि ओहो हाम्रो अगुवा हो, पूर्ण रूपले उहाँहरू तपाईँप्रति समर्पित बन्नुहुन्छ। त्यो गरिसकेपछि चाहिँ अब उत्पादनको तहमा जानुहोस्। अब मान्छेसँग सम्बन्ध विकास भइसकेपछि, मान्छेले तपाईँलाई पत्याइसकेपछि चाहिँ उनीहरू तपाईँप्रति वफादार र विश्वासयोग्य भइसकेपछि उत्पादनतर्फ जानुहोस्। फल्दै फुल्दै वृद्धि हुँदै जाने हो अब चाहिँ है। यसमा चाहिँ तपाईँले उद्देश्यको भनाइहरू विकास गर्नुहोस्। त्यसलाई उद्देश्यको भनाइहरू, तपाईँको मण्डलीको उद्देश्य के हो अथवा तपाईँको संस्थाको उद्देश्य के हो, त्यसलाई राम्रोसँग बनाउनुहोस्। अनि त्यो उद्देश्य बनाइसकेपछि तपाईँले त्यो उद्देश्य पुरा गर्न के के कामहरू चाहिन्छ, जस्तो मण्डलीको दर्शन छ, त्यो दर्शन पुरा गर्न के के चरणहरू छन् त। जस्तो दर्शन भन्ने बित्तिकै सारा सारा संसारलाई गएर सुसमाचार सुनाऊ, त्यो चाहिँ हामी हरेक मान्छेलाई दिएको उद्देश्य हो है। तर तपाईँको मण्डलीलाई विशेष दर्शन र उद्देश्य प्रभुले दिनुहुन्छ। जस्तो शरीरमा धेरै अङ्गहरू छन्, किडनीको आफ्नै उद्देश्य छ, किडनीले आँखाको काम गर्दैन। तपाईँको मण्डलीलाई पनि विशेष उद्देश्य दिनुभएको छ। अनि एउटा अगुवाको रूपमा जब यो दर्शन र उद्देश्य पाउनुहुन्छ, त्यसलाई तपाईँले लेख्नुहोस् र लेखेपछि कसरी यसलाई पुरा गर्ने हो त, तपाईँले कसरी यसलाई पुरा गर्ने हो, चरणहरू लेख्नुहोस्, पाइलाहरू तपाईँले लेख्नुहोस् र यो लेखिसक्नु भएपछि को मान्छेले के गर्न सक्छ त्यसमा जानुहोस्। अब ओके, आराधनाको निम्ति चाहिँ यो व्यक्ति हुनुहुन्छ, त्यसपछि यो नानीहरूको निम्ति चाहिँ उहाँ हुनुहुन्छ। अनि त्यो सबै तपाईँले जिम्मेवारी दिएपछि उत्पादन तह अथवा तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, यो प्रशासनको कामको लागि यो व्यक्ति ठिक छ अथवा हिसाब किताब गर्नको लागि यो व्यक्ति ठिक छ, तपाईँले राख्नुभयो। राखिसकेपछि तपाईँ उत्तरदायित्व बन्नुहोस्। अब उत्तरदायित्व बन्नुहोस्, पहिला आफै प्रति उत्तरदायित्व बन्नुहोस्, आफै नै उत्तरदायित्व हुनुहोस्, तपाईँले गर्छु भनेको कुरा गर्नुहोस्। अनि तपाईँ मुनि रहेका कामदारहरू अथवा तपाईँले जो व्यक्तिहरूसँग काम गर्दै हुनुहुन्छ, अगुवाहरूसँग काम गर्दै हुनुहुन्छ, उहाँहरूप्रति पनि उत्तरदायित्व तपाईँ हुनुहोस्। कुन कुराले एकदमै धेरै नतिजा ल्याइराखेको छ त, फल कुन कुराले एकदमै बेसी ल्याइराखेको छ, त्योप्रति तपाईँले ध्यान दिनुहोस्। र कुन कुराले फल ल्याइराखेको छैन, उत्पादन भइराखेको छैन। जस्तो मण्डलीमा तपाईँले विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको होला, त्यसलाई मूल्याङ्कन गर्नुहोस्, कुन कुरा चाहिँ फलदायी भइराखेको छ, कुन कुरा भइराखेको छैन। यदि कुनै कुरा एकदमै फलदायी भइराखेको छैन भने त्यसलाई छोडिदिनुहोस्, नगर्नुहोस् फेरि पनि। तर जुन कुरा फलदायी भइराखेको छ त्यसलाई तपाईँले जोड दिनुहोस्, हुन्छ, जोड दिनुहोस्, जसबाट एकदमै फल आइराखेको छ, व्यवसायमा पनि, मण्डलीको सेवकाईमा पनि। त्यसपछि चाहिँ अर्को चरण चाहिँ रणनीतिको बारेमा, दर्शनको बारेमा एकदमै स्पष्टसँग सञ्चार गर्नुहोस्। रणनीतिको बारेमा अनि दर्शनको बारेमा। दर्शन भनेको चाहिँ तपाईँको मण्डलीको उद्देश्य, प्रभुले दिनुभएको लक्ष्य तपाईँको मण्डलीको निम्ति, त्यसलाई पुरा गर्ने तरिका भनेको चाहिँ रणनीति, कसरी त्यसलाई पुरा गर्नुहुन्छ त्यसको विषयमा स्पष्टसँग कुरा गर्नु, सञ्चार गर्नु पर्यो है। तपाईँले सञ्चार गर्नु पर्यो। तपाईँ शनिबारको सेवा कस्तो चाहनुहुन्छ, राम्रोसँग आराधनाको समूह, सन्डे स्कुलको टिचरहरूसँग, शिक्षकहरूसँग, त्यसपछि अरू जति पनि स्वयंसेवकहरू छन् उहाँहरूसँग राम्रोसँग सञ्चार गर्नुपर्ने हुन्छ, त्यतिकै हुँदैन। अनि अर्को कुरो चाहिँ तपाईँ आफै नै परिवर्तन गर्ने व्यक्ति बन्नुहोस्, तपाईँ आफै नै चेन्जको एजेन्ट बन्नुहोस्, परिवर्तन गर्ने व्यक्ति बन्नुहोस् र समयलाई तपाईँले बुझ्नुहोस् है, समयलाई बुझ्नुहोस्। किनकि अरूलाई परिवर्तन गर्छु भनेर हामी भन्छौँ, तर समय ठिक छ कि छैन जान्नुहोस् र आफैमा पहिला परिवर्तन ल्याउनुहोस्। त्यसपछि अन्तिम यो तहको लागि चाहिँ यस्ता कठिन निर्णयहरू लिनुहोस् जसले चाहिँ भिन्नता ल्याउँछ है। येशूले लिनुभयो त्यस्ता निर्णयहरू, त्यस्ता समयहरू थिए जहाँ चाहिँ उहाँ क्रुसमा जानुपर्ने थियो। अनि त्यसपछि चेलाहरूले त भने, पत्रुसले भने नजानुहोस् भनेर भनिराख्नु भएको थियो, तर उहाँले त्यो निर्णय लिनुभयो थियो जानको निम्ति, किनकि त्यसले सबैको फाइदा गर्ने थियो, सबैको फाइदा गर्ने थियो। अर्को उदाहरण हामी पावलको पाउँछौँ। उनलाई यरूशलेम जाँदाखेरि के के हुन्छ भन्ने कुरा त्यहाँ बताएको थियो अगाबस अगमवक्ताद्वारा, तरै पनि उनी त्यहाँ जान्छन्। त्यहाँ भएका मानिसहरूले नजानु भनेर भनिराखेको हुन्छ, तर उनले निर्णय लिन्छन् त्यो, किनकि त्यहाँ यरूशलेममा जानको निम्ति फाइदा थियो। त्यहाँ गएर उनले सुसमाचारको काम, परमेश्वरको महान काम नै गर्नुपर्ने थियो। त्यही भएर अगुवाको रूपमा तपाईँले कतिपल्ट यस्ता कठिन निर्णयहरू लिनुपर्ने हुन्छ, तर जसले भिन्नता ल्याउँछ। अनि यो तहमा गइसकेपछि अब तपाईँ मानिसको विकासको तहमा पुग्नुहुन्छ, जसलाई हामी पूर्ण उत्पादनको तह पनि भन्छौँ। अघि नको चाहिँ उत्पादनको तह भयो, यो चाहिँ पूर्ण उत्पादनको तह, रिप्रोडक्सन, मानिसको विकास। अब यो तहमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने अघि नै मानिसको विकास तपाईँले गर्दै हुनुहुन्छ, तर यो तहमा चाहिँ अझै भित्री समूहलाई तपाईँले निर्माण गर्ने काम गर्नुहुन्छ है। अब तपाईँले याद गर्नुहोस्, यो तहमा चाहिँ के गर्नु पर्यो भने यो याद गर्नुहोस् कि मानिसहरू चाहिँ तपाईँका बहुमूल्य सम्पत्ति हुन्। मानिसहरू चाहिँ तपाईँका बहुमूल्य सम्पत्ति हुन्। यदि मैले मानिसहरूलाई आफ्नो बहुमूल्य सम्पत्तिको रूपमा देखिनँ, मेरा थोकहरूलाई, मसँग भएका सामानहरूलाई बहुमूल्य सामानको रूपमा देखेँ भनेदेखि मानिसलाई अगुवाको रूपमा अथवा मेरो भित्री समूह, म पछिका विरासत बोक्ने अगुवाको रूपमा म निर्माण गर्न सक्दिनँ। धेरैचोटि हामी थोकहरूमा यति केन्द्रित हुन्छौँ, मान्छेलाई बिर्सिन्छौँ। मान्छेको निम्ति त्यो थोक बनाएको हो नि, थोकको निम्ति मान्छे होइन। परमेश्वर हाम्रो निम्ति आउनुभयो। आमेन। सारा ब्रह्माण्ड संसार नै हाम्रो निम्ति उहाँले बनाइदिनु भएको छ र हामीले त्यो दृष्टिकोणले हेर्न महत्त्वपूर्ण छ। जहिले पनि मानिसहरूलाई विकास गर्ने कुरामा चाहिँ प्राथमिकता दिनुपर्छ है, प्राथमिकता मानिसहरूलाई विकास गर्ने कुरामा। अर्को कुरा यो तहमा के गर्नुपर्छ भने अरूको निम्ति नमुना बन्नुपर्छ। अब चाहिँ गर न तिमीहरूले, भइहाल्छ, यस्तो भइहाल्छ होइन, तर पावलले जस्तै मलाई पछ्याओ भन्ने तहमा हामी आफै नै विकसित हुनुपर्छ, ताकि उनीहरूले हेरेर हामीलाई पछ्याउन्। यो चाहिँ नमुनाको तह हो जहाँ तपाईँ नमुना बन्नुहुन्छ। त्यसपछि यही नै तह हो, मैले अघि भने भित्री समूह, तपाईँको अगुवाहरूमध्ये 100% अगुवामध्ये 20% अगुवा को हुन् जसले तपाईँको विरासतलाई बोक्न सक्छ? जस्तो येशूले पत्रुस, याकुब, यूहन्नालाई देख्नुभयो होइन, मोसाले कालेब, यहोशूलाई देखिराख्नु भएको थियो। त्यसरी नै तपाईँको निम्ति ती 20%, 100मा 20% अगुवाहरू को हुन् जसले विरासतलाई बोक्नेछन्? उनीहरूमा तपाईँले लगानी गर्नुहोस्, काम गर्नुहोस् अनि यस्ता अगुवाहरूलाई चाहिँ मौका दिनुहोस्। तपाईँले अझ धेरै मौका दिनुहोस्। तपाईँले जुन जिम्मेवारीहरू गर्दै हुनुहुन्थ्यो बिस्तारै त्यो ठुलो जिम्मेवारीहरू चाहिँ उहाँहरूलाई दिनुहोस्, ताकि अब उसो तपाईँ अझै माथिल्लो तहमा जान सक्नुहुन्छ। त्यो जिम्मेवारीहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। र यो तहमा चाहिँ तपाईँले अरू अगुवाहरूलाई एउटा मुख्य उद्देश्यको लागि चाहिँ आकर्षण गर्न सक्नुपर्छ। एउटा मुख्य उद्देश्यको लागि अरू अगुवाहरूलाई आकर्षण गर्न सक्नुपर्छ। यही नै हो, उनीहरूलाई उत्प्रेरणा दिनु पर्यो। मान्छेहरूलाई त तपाईँले अब सक्नु नै हुन्छ, तर मुख्य अगुवाहरूलाई पनि आकर्षण गर्नुहुन्छ। यही नै हो हाम्रो मुख्य लक्ष्य भनेको नै। त्यसपछि यो तहमा तपाईँले के गर्नुपर्छ भने अर्को चाहिँ तपाईँका यस्ता अगुवाहरू 100% 100% नै तपाईँप्रति असल अगुवाहरू नै हुन्छन्, तपाईँलाई साथ दिने नै अगुवाहरू हुन्छन् भन्ने छैन है। त्यसको लागि पनि खुल्ला भइराख्नुहोस्। सबै अगुवा तपाईँभित्र, तपाईँको समूहमा सबै अगुवा असल हुन्छन् भन्ने छैन। कतिपल्ट बाहिर मात्रै देखाएका पनि हुन सक्छन्, यहूदा इस्करियोत जस्तै। त्यो कारणले गर्दाखेरि तपाईँले यो तहमा चाहिँ यस्ता अगुवाहरूलाई तपाईँको वरिपरि राखिराख्नुहोस् जसले तपाईँहरूलाई प्रभुको वचनले तपाईँलाई सच्याउने कुराहरूमा, हुर्काउने कुराहरूमा अनि तपाईँलाई उचाल्ने कुराहरूमा तपाईँले सफलता पाउँदाखेरि तपाईँसँग रमाउन सक्छन्, अथवा तपाईँले राम्रो कुरा गर्दाखेरि तपाईँलाई धन्यवाद दिन्छन्, अनि तपाईँले गल्ती गर्नु हुँदाखेरि तपाईँलाई आएर सच्याउन पनि सक्छन्। यस्तो व्यक्तिहरूले चाहिँ आफैले आफैलाई हेर्नुहोस्। जब हामी यी कुराहरू गर्छौँ त्यसपछि हामी अन्तिम तहमा पुग्छौँ, जसलाई चाहिँ हामी विरासतको तह भनेर भन्छौँ अथवा व्यक्तित्वको तह, जहाँ तपाईँको नाम नै काफी छ। तपाईँले बोलावटलाई सिद्ध्याउनु भएर अब विरासतलाई सार्ने काम मात्रै गर्नुहुन्छ। अब यहाँ यो तहमा चाहिँ के हुन्छ भने तपाईँ जब यो तहमा पुग्नुहुन्छ, मानिसहरू तपाईँको निम्ति बलिदान गर्न पनि तयार हुन्छन्, जे कुरा गर्न पनि उनीहरू तयार हुन्छन्। तपाईँका पछ्याउने व्यक्तिहरू एकदमै वफादार भइसकेका हुन्छन् अनि तपाईँले यी व्यक्तिहरूलाई वर्षौँसम्म चाहिँ आकार दिनमा, उनीहरूलाई परामर्श दिनमा तपाईँले वर्षौँ बिताइसक्नु भएको हुन्छ। यो एक वर्षको मात्र कुरा गरेको छैन है, वर्षौँ तपाईँले बिताइसक्नु भएको हुन्छ। जस्तो पावलले तिमोथी र तिमोथी पछिका मान्छेहरूलाई हुर्काउनुको निम्ति वर्षौँ वर्षौँ समय बिताउनु भयो। अनि यो ठाउँमा चाहिँ तपाईँ नाम नै काफी अथवा तपाईँको चरित्रले नै तपाईँ चिनिने अवस्थामा पुगिसक्नु भएको हुन्छ स्तरमा। तपाईँको नाम भन्ने बित्तिकै तपाईँले के गर्नु पहिलाको दिनमा तपाईँ सानो हुनुहुन्थ्यो कि ठुलो हुनुहुन्थ्यो भन्ने कुरा नै उनीहरूको दिमागमा आउँदैन। यो यस्तो त हो जहाँ अघि मैले भने पावल भन्ने बित्तिकै महान परमेश्वरको प्रेरित, नयाँ करारको पत्रहरू धेरै लेख्नु भएको, एकदमै चरित्रवान, विश्वासमा एकदमै बलियो, आँटिलो, त्यस्तै नै तपाईँको चरित्र उनीहरूको दिमागमा आउँछ। तपाईँको नाम लिने बित्तिकै चरित्र दिमागमा आउँछ। अनि यो ठाउँमा चाहिँ तपाईँको महान आनन्द भनेको तपाईँ आफैले काम गरेर आउँदैन, तर यो विरासतको तहमा चाहिँ तपाईँको महान आनन्द भनेको अरू अगुवाहरूले तपाईँले भन्दा महान काम गरेको देख्दाखेरि आउँछन्। यो त्यो तह हो जहाँ अब तपाईँ चाहिँ आराम गर्न थाल्नुहुन्छ र तपाईँका अगुवाहरूले महान तरिकाले काम गर्न थाल्नुहुन्छ र तपाईँका अगुवाहरूले आएर बुद्धि मात्र तपाईँबाट लिन्छन्, तपाईँबाट बुद्धि मात्र लिन्छन्, तर तपाईँ चाहिँ आराम गर्नुहुन्छ। उनीहरूको जीवनमा फल देखेर तपाईँ रमाउनुहुन्छ। आमेन। तपाईँ रमाउनुहुन्छ र तपाईँले तपाईँको मण्डलीभन्दा पनि तपाईँ अझै धेरै माथि पुग्नुहुन्छ। अथवा तपाईँको कुनै संस्था छ, त्यो संस्थाको नामबाट तपाईँ होइन, तपाईँको कारणले गर्दा संस्था चिनिने ठाउँ हो यो। तपाईँको मण्डली होइन, हुन त मण्डली येशू ख्रीष्टको हाम्रो होइन, तर तपाईँको कारणले गर्दा त्यो मण्डली चिनिन्छ। मण्डलीको कारणले तपाईँ होइन, तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ। त्यही भएर म फेरि पनि भन्छु, यो 5वटा अगुवापनको तहमा हामी एकै दिनमा पुग्दैनौँ। अगुवाको रूपमा हुर्किनुहोस्। हामी सबैजना अगुवाको रूपमा हुर्किँदैछौँ, हामीसँग क्षमता छ, तर सानोबाट सुरुवात गर्नुहोस्, सानो कुराबाट सुरुवात गर्नुहोस्, अधिकारलाई आदर गर्नुहोस्, परमेश्वरलाई खोज्नुहोस् अनि यो अगुवापनको सिद्धान्तहरूलाई तपाईँले पछ्याउनुहोस्। जसै हामी यो कुराहरू गर्छौँ, हामी अगुवापनको तहमा अझै माथि माथि पुग्नेछौँ। हालेलुया। म विश्वास गर्छु तपाईँहरू एकदमै धेरै आशिषित हुनुभएको छ। यो पाठहरूलाई तपाईँले अभ्यास गर्नुहोला। आउनुहोस्, एकसाथ महान अगुवा बनाऊ। आमेन।